लेखेर राख्नुहोस्, आजको डेटबाट लेखेर राख्नुहोस्, टाँसी नेता बन्नै सक्दैन, रास्वपाको नेता बन्नै सक्दैन।
पार्टीले पठाएको मान्छेलाई तपाईँले त्यसो भन्न मिल्ला फेरि?
यस्तो हुन्छ। यो बालेन रवि मिलेन भने त देश बर्बाद हुन्छ नि त। मिल्नै पर्छ यिनीहरू। यी मिलेनन् भने त हामी पनि खबरदारी गर्न सक्छौँ, जिल्लाका तर्फबाट हामी त खबरदारी गर्छौँ। भ्रष्टाचारको मूल जडो भनेको अब कर्मचारी तन्त्र। कर्मचारीले भ्रष्टाचार गर्न सिकाउँछ क्या, नेताले गर्दैन भ्रष्टाचार, कर्मचारीले भ्रष्टाचार गर्न सिकाउँछ।
ए
त्यही भएर मेन भनेको कर्मचारीको लागि कानुन बलियो हुनु पर्यो। केन्द्र साई पछिल्लो चरणमा उहाँ अलिकता बढी नै बोल्नुहुन्छ, किनभने उहाँ कर्णालीको शान र मानको साथ हामीले योभन्दा उहाँको कर्णालीको आवाज बोलिदिने संसदमा हामीले उहाँलाई सम्मान गर्थ्यौँ। पार्टी अलग भए पनि उहाँ कर्णालीको आवाज भनेर चिन्थ्यौँ हामी। पार्टी अर्कै अर्कै पार्टीको भए पनि, हाम्रो रास्वपा नभए पनि उहाँलाई कर्णालीको आवाज र कर्णालीको यो के अरे बाघ हो भनेर चिन्थ्यौँ कि उहाँलाई।
ओहो,
अहिले पछिल्लो चरणमा उहाँलाई अलिकता अराजकता भएछ कि त नेपाल चल्ने त ट्याक्सले हो नि त। ट्याक्स अब कुनै चिजमा अब अलिक बढाउनु पर्ने होला, कुनैमा घटाउनु पर्ने होला। त्यो जनताले के भन्यो भन्दाखेरि बढाइरहेछ कि रास्वपाले त्यो घटेको कुरामा महसुस नगरेर यो बढाइरहेछ मात्रै भन्ने कुरामा उनीहरू त्यो ध्यान गयो कि। तर यो मनोनित गर्ने कुरामा पार्टीले आफ्नो तयारी गर्दैछ, किनभने भागभन्डा होइन, त्यो भागभन्डा तपाईँको बालेन र रवि भन्ने पक्ष छ नि, यिनको भनाइ मात्रै हो।
भागभन्डा मिलेन कि?
बालेन रवि किन के अरे मिल्दैनन्?
यदि नेता हो भने हार्दा या जित्दा जनताको साथमा हुनुपर्छ भन्ने
हजुर हो। अनि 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 अहिले हार्यो उसले त अर्को पटक त के अरे जिन्ने होप राखेर त्यहाँ जानु, भूगोलमा जानु पर्यो नि। यदि भूगोल चाहिएको भने, आफ्नो क्षेत्र चाहियो भने त्यसले बोल्नु पर्थ्यो।
आफ्नो क्षेत्रको
भनेपछि त्यो फोटो खिच्दैमा मन्त्री मान्छेसँग के अरे टाँसिँदैमा त्यहाँको भूगोलको राजनीति हुन्छ? कर्णाली त स्वर्ग हो हेर्नुहोस्, त्यहाँ विकास गर्ने भने टुरिज्मको लागि अरू गर्नु पर्दैन क्या, नेपालले केही गर्नु पर्दैन क्या। टुरिज्मको लागि 6 महिनाको लागि म के अरे 12 महिना भन्दैन, 6 महिना टुरिज्म चल्ने भने नेपाललाई धान्छ कि।
टुरिज्मले नै पाल्छ। स्वागत छ आवाज पोडकास्टमा यहाँलाई।
धन्यवाद।
लक्ष्मण एडी घर हुम्ला, हुम्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापति हुनुहुन्छ अहिले है।
हजुर हजुर
केही समय अगाडि निर्वाचनमा निर्वाचित भएर आउनुभयो।
हजुर।
पहिले के गर्नुहुन्थ्यो?
पहिला म सुरुवातमा मेरो बिजनेस, मेरो चासो बिजनेसतिर थियो। जब रास्वपाको स्टार्टिङमै 3 महिनापछि रास्वपामा प्रवेश भएको, सुरु के अरे संस्थापक पनि म हो हुम्ला जिल्लाको।
ए, त्यहाँको संस्थापकै तपाईँ पहिले के हुनुहुन्थ्यो?
हजुर, संस्थापक म बिजनेस हजुर।
ए, बिजनेस। अनि उपसभापति पनि हुनुभयो क्यारे?
पहिला उपसभापति खाएँ, त्यसपछि अब सभापतिमा अब 2-3 महिना भयो भनौँ न।
हजुर। ए,
हजुर।
अनि त्यहाँदेखि काठमाडौँमा, हुम्लादेखि काठमाडौँमा चाहिँ कहिले आउनुभयो?
म आएको लगभग 1 महिना हुन लाग्यो।
एक मिनट।
के अरे वडाको के अरे अधिवेशन, जिल्लाको अधिवेशन, प्रदेश अधिवेशन, त्यसपछि केन्द्रीय महाधिवेशनमा पनि प्रतिनिधिको रूपमा म त्यहाँ चितवनमा आएको थिएँ।
केन्द्रीयमा? ए, चितवनबाट काठमाडौँतिर आउनुभयो कि?
चितवन हुँदै काठमाडौँ आएँ। हजुर।
कस्तो रह्यो चितवनको महाधिवेशन?
चितवनको महाधिवेशन त जोस भव्य शब्दको त सफल भयो, जोस राम्रै भयो भनौँ न।
त्यस राम्रै भयो।
हजुर, राम्रै भयो। हजुर
अब तपाईँ कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यहाँका समस्या तपाईँलाई थाहा छ।
हजुर हजुर
त्यो भएर हामी आज कर्णाली नै पुगेर, विशेष गरी तपाईँको गाउँ हुम्लामै पुगेर त्यहाँका विषयमा जान्नेछौँ र सँगसँगै तपाईँ आबद्ध भएको पार्टी रास्वपाको विषयमा पनि हामी कुरा गर्नेछौँ है।
हजुर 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 एकदम। हजुर
अब तपाईँ बिजनेसबाट आउनुभएको भन्नुभयो, अहिले कर्णालीको अवस्थाको विषयमा एउटा विकासदेखि लिएर हरेक कुराले अलिकति पछाडि पारिएको अनि काठमाडौँबाट चुनावको बेला चाहिँ खुबै नाम लिने भनेर भनिन्छ नि, कस्तो हो त्यहाँको वास्तविक अवस्था, कस्तो छ?
हजुर हजुर हजुर। कर्णाली कस्तो हिसाबमा बुझिन्छ भन्दाखेरि कर्णाली दुर्गम, एक भौगोलिक हिसाबमा दुर्गम छ। दुर्गम अझ राज्यले विकासको हिसाबमा दुर्गमको हिसाबमा बजेट त्यहाँ पारित गरिन्छ। त्यसपछि त्यहाँका राजनीतिक दलहरूले दुर्गम भनेर त्यहाँको के अरे राजनीति दुर्गम भनेर राजनीति गरेर राख्ने केन्द्र बसेर यो तरिकाको पुरानो सिस्टमले राजनीति गरेका थिए। तर यो छुट रास्वपामा छैन, तर त्यो छुट हुन पनि दिँदैन म जिल्लाको सभापतिको तर्फबाट। त्यही भएर म राजनीतिमा व्यवसाय आफ्नो के अरे चट्ट छोडेर म राजनीतिमा आएको।
गाह्रो पर्ला नि अहिले चट्टो व्यवसाय छोडेर राजनीति गरिरहँदा भरि एउटा बिन्दुमा जाँदा कति गाह्रो पर्ने त्यस्तो देख्नुहुन्न?
हजुर हजुर। गाह्रो मैले महसुस गर्ने कुरा हो। अब मैले व्यक्तिको तर्फबाट र त्यो मैले के सुरुवातमै रास्वपामा लाग्दै गर्दा मैले के भनेर निस्केको थिएँ, मेरो मनबाटै मेरो आमा बुवासँग मेरो परिवारसँग म कसरी राजनीतिमा आएँ भन्दाखेरि म मेरा लागि लगभग 40 वर्षको उमेर अहिले भयो। अहिलेकोसम्म 40 वर्ष मेरो घरको लागि, मेरो के अरे त्यो आफन्तका लागि, मेरो के अरे मेरो पेटको लागि, मेरो परिवारको पेटको लागि गरेँ। तर त्यो ठाउँका लागि मैले राजनीति गरिनँ, व्यवसाय गरेँ। व्यवसाय त मेरो एउटा व्यक्तिगत व्यवसाय हो, त्यहाँ ठाउँका लागि, त्यहाँ के अरे आफ्नो के अरे जन्मभूमिका लागि त मैले केही गरिनँ।
त्यस्तो खालको भावना आयो तपाईँमा
त्यो भावना मबाट आउँदाखेरि मेरो घर परिवारलाई मैले यसरी हिँडेँ है अब राजनीतिमा।
कि जन्मभूमिलाई सेवा गर्नको लागि राजनीतिमै आउनु पर्ने रहेछ र?
हजुर, एकदम एक्ज्याक्ट। किनभने मैले व्यवसाय गरेँ 40 वर्ष, मेरा लागि गरेर, मेरो के अरे त्यो के अरे पेटका लागि गरेँ, मेरो आफन्तका पेटका लागि गरेँ, मेरो के अरे घर परिवारको पेटका लागि गरेँ। तर मेरो के अरे समाजका लागि त राजनीतिबाट नै के अरे सेवा गर्नुपर्ने रहेछ भनेर म राजनीतिमा आउनको कारण नै मेरो के अरे व्यवसाय चट्ट छोडेर अब केही वर्ष केही के अरे वर्ष म राजनीतिमा अझै म त्यो ठाउँका लागि, त्यो ठाउँका आवाजका लागि म राजनीतिमा राजसभाबाट म के अरे त्यसको के अरे लिडरसिप बनेर अहिले जिल्ला सभापतिको रूपमा आएको।
कर्णालीको कुरा गर्दा त अब गएको चुनावमा होइन रासोपाले देशैभरिबाट अधिकांश ठाउँबाट आफ्नो जित निकाल्यो, तर तपाईँहरूकोमा सोचे जस्तो रिजल्ट आउन सकेन।
हजुर हजुर हजुर
तपाईँकै जिल्लामा पनि त्यस्तै खालको रिजल्ट भयो।
हजुर
यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? अबको तयारी के छ? किन अन्त जस्तो देशैभरि राम्रो रिजल्ट आउँदा त्यहाँ चाहिँ चुनाव राम्रो हुन सकेन अथवा तपाईँहरूको पक्षमा जित आउन सकेन?
हजुर। त्यसको विषयमा के भयो भन्दाखेरि त्यहाँ अब राजनीति र राजनीतिमा अलि शिक्षा पनि चाहियो, शिक्षित पनि हुनुपर्दो रहेछ। त्यो ठाउँ पुराना दलले शिक्षितको हिसाबमा हरेकको हिसाबमा अशिक्षित बनाइएको थियो त्यहाँ। किनभने त्यहाँ बाटो जोड्नका लागि पनि राजनीति, स्वास्थ्यका लागि पनि राजनीति, शिक्षाका लागि पनि राजनीति, केही गरी खानका लागि राजनीति थियो। हेर्नुहोस्, त्यो अन्तिम नहुन्जेलसम्म त्यहाँको विकास, त्यहाँको चुनाव, त्यहाँको के अरे हरेक के अरे समस्याहरू त्यो राजनीतिले अडाइएको थियो। किनभने त्यहाँ हाम्रो पार्टी देशैभरि 2/3 बहुमत आउँदै गर्दा त्यहाँ हाम्रो पार्टीले एउटा के अरे प्रत्यक्षबाट टासी लाजामु उठाएको थियो।
ए
तर टासी लाजामुले त्यो ठाउँको लागि उहाँको नयाँ के अरे मान्छे हुनुभयो कि त्यहाँको लागि। किनभने पार्टीको केन्द्रले टासी लाजामुलाई पठाइदियो। किनभने त्यहाँ टासी लाजामुको सट्टा त्यहाँ भूगोलको मान्छे, त्यहाँ अनुभवी मान्छे, त्यो ठाउँको मान्छे उठाउनु पर्थ्यो।
त्यसो अब परिस्थिति त्यो थियो, समय त्यो थियो, टाँसीजी त जेनजीको प्रतिनिधित्व गर्दै जानुभयो होला नि त त्यहाँ त।
हजुर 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 हजुर
अनि किन टाँसीजी गएर त्यो जित निकाल्न सकेन? त्यहाँको स्थानीय अरूलाई गरेको भए सायद रास्वपाको पक्षमा जित हुन्थ्यो कि भन्न खोज्नु भयो तपाईँले?
एकदम। त्यो विषयमा मैले के भने भन्दाखेरि टासी त जेन्जी त काठमाडौँले चिन्छ नि, सहरले चिन्छ नि त। त्यो दुर्गम ठाउँमा त्यो के अरे टासी अथवा जेन्जी भनेर दुर्गममा चिन्दैन कि, चिन्दैन। किनभने त्यहाँ राजनीति गर्ने त्यहाँको सेवा गरेको मान्छे त्यो भूगोलले, त्यो जनसमुदायले चिन्छ। त्यही भएर हामी त्यो ठाउँमा पराजित गर्नको कारण त्यो कर्णालीबाट एकजना मान्य रमेश सापकोटाजीले जित्नुभयो। त त्यो कर्णाली ठाउँमा जित्दै गर्दा हाम्रो के अरे कर्णालीभरिकै जिल्लाभरिको 10 जिल्लाले जितेको सम्मान उहाँलाई हामी मेरो रास्वपाको र मेरो जिल्ला सभापतिको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
प्रदेशभरिबाट एकजनाले।
हजुर, प्रदेशभरि एकजना, त्यही पनि भनेपछि टासीजीले त्यो ठाउँमा योगदान गरेको भए त्यो ठाउँमा भूगोलको बारेमा त्यहाँको के अरे हरेक जनसमुदायसँग त्यो के अरे घुलमेल भएको भए जित्नुहुन्थ्यो होला सायद। तर त्यो भूगोलको बारेमा उहाँलाई थाहै छैन। टासी त के अरे केन्द्रले चिन्छ, तर प्रदेशले चिन्दैन त, त्यो ठाउँले चिन्दैन त, त्योको जनताले चिन्दैन नि त। भनेपछि टासी त मैले त्यो चुनावमा टिकट पाउँदाखेरि चिनेको व्यक्ति हो। कसरी जित्छ?
तपाईँले पनि उहाँलाई जिताउनु पर्छ भनेर तपाईँ हिँड्नुभयो होला नि त।
हजुर, मैले त्यसरी जितेँ भने हजुर अनि हो त्यस विषयमा मैले त्यहाँ के अरे चुनावको टिकट पाएपछि मैले चिनेँ, टासीजीले टिकट ल्यायो भनेर सुने। मैले अब पार्टी स्थापना गर्दा 3 महिनापछि मैले त्यहाँको संस्थापकको हिसाबमा मलाई चिन्छन्। तर मैले त्यो पार्टी कार्यालय त्यो त्यत्रो दलको के अरे दलमा त्यत्रो के अरे द्वन्द्वको बेला मैले त्यो पार्टी कार्यालय मेरो घरमा आफ्नै घरमा पार्टी कार्यालयको जस्तो सेम मेरो पार्टीको कलर मैले घरमा लगाइदिएको छु।
ए घरमै पार्टी कार्यालय।
घरमै पार्टी कार्यालय मैले स्थापना गरेँ। किनभने त्यहाँको हरेक के अरे ठुल्ठुला पार्टीको त्यो के अरे दमन, त्यहाँको के अरे हरेक कुरामा राजनीति जोडिएको ठाउँमा मैले 3 जना 4 जनाले पार्टी कार्यालय मेरो ठाउँ मेरो घरमा के अरे पार्टी कार्यालय गरे भनेपछि त्यो सानो त्याग परिश्रम होइन।
हजुर,
मैले आफ्नो बिजनेस छोडेर त्यत्रो पार्टीको लागि त्यत्रो योगदान गर्दा त्यहाँको संस्थापक त मलाई चिन्छन्, तर मलाई टिकट पाउनुपर्छ भन्ने होइन, तर त्यहाँको भूगोल, त्यहाँको के अरे ठाउँको मान्छे चिन्ने मान्छेलाई।
तपाईँलाई सोधिएन, तपाईँ त्यहाँको उपसभापति भइरहँदा, एउटा टिममा भइरहँदा कुन मान्छेलाई त्यहाँबाट उठाउँदा उपयुक्त हुन्छ भनेर सोधिएन?
हजुर हजुर सोध्न त सोधियो, तर के भयो भन्दाखेरि टासीजीले यताबाट के गर्नुभयो भन्दाखेरि यहाँ पार्टी कार्यालय आएमा रोही कराई गर्नुभयो। रोही कराई गरेर मलाई टिकट चाहिन्छ, म यो जेनजीबाट आएको हो भन्दै गर्दा उहाँलाई त अब ठाउँ चाहियो, किनभने जेनजीको कोटा चाहियो, त्यो विषयमा उहाँलाई त्यो कोटामा पारिएको हो।
जेनजीको कोटा चाहियो।
तर त्यो भूगोलमा यिनी टासीले होइन, यिनी कसैले के अरे टासीको के अरे अरूको कुनैलाई उठाउने हो भने त्यो ठाउँ जितिन्थ्यो पनि। त्यो ठाउँको त्याग तपस्या गरेको मान्छे, त्यो हाम्रो रासोपालाई के अरे त्यत्रो बलिदान दिएको, त्यत्रो के अरे सङ्घर्ष गरेको मान्छे भइदिएको भए यदि त्यो ठाउँ जितिन्थ्यो पनि होला। तर त्यो के अरे केन्द्रमा हाइफाई गर्दा, त्यसो मन्त्रीसँग फोटो टाँस्दा के अरे फोटो भिडियो पोस्ट गर्दै गर्दा, तर केन्द्रको पावर पहुँच के अरे हुँदै गर्दा जनताले चिन्दैन हजुर।
केन्द्रमा पहुँच हुँदैमा त जनताले
किन जनताले त त्यहाँको समुदायले के सहयोग गरेको, हरेक कुरा दुःख सुखमा के अरे साथ दिएको, त्यो त अहिले त अरू पार्टी जस्तो छैन त रासोपा।
ठिक छ।
हजुर
अब उहाँले टिकट पाएर तपाईँहरूको जित हुन सकेन, त्यहाँ रासपाले जित निकाल्न सकेन, तपाईँ टाँसीजीलाई भोट दिएनन् भनौँ न त, होइन?
हजुर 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 हजुर
त्यसमा तपाईँको पनि अब राम्रै भूमिका रह्यो होला, तर यद्यपि अब जनताले नपत्याएपछि के नै लाग्छ र, होइन?
हजुर हजुर
तर त्यस पछाडिका दिनहरूमा उहाँको भूमिका कस्तो देखिन्छ हुम्लामा अथवा तपाईँहरूको क्षेत्रमा? हार त भयो, हारलाई पनि स्वीकार्नुपर्छ, कसैले जित्ने हो कसैले हार्ने हो, होइन? जनताको मत हो, त्यसलाई सहर्ष स्वीकारेर पछिका दिनका एक्टिभिटिजहरू कस्ता छन्, उहाँले तपाईँहरूसँग कसरी समन्वय गरिरहनु भएको छ, के छ अवस्था अहिले?
हजुर। म जिल्ला सभापति हुँदै गर्दा उहाँ त लगभग त्यहाँको हारेको भए पनि त्यहाँको मान्य हो पार्टीको लागि, तर मसँग त्यो के अरे अधिवेशनमा हुँदै गर्दा मसँग फोन पनि छैन, अहिलेसम्म पनि फोन हुँदैन उसँग। मेरो फोन उठाउँदा पनि जिल्ला सभापतिको रूपमा उसले चिनेको छैन मलाई। त्यो हिसाबमा उसले मलाई त्यो संस्कार म माथि व्यवहार गरेको छैन, किनभने मसँग त्यो केन्द्रीय सदस्य अहिले सदस्यमा के अरे चितवनबाट हुँदै गर्दा ऊ त केन्द्रीय सदस्य हो नि त, हामीले उसलाई के अरे सोध्नु पर्ला नि, उसले पनि हामीलाई केही के अरे सल्लाह दिनु पर्ला नि, त्यो छैन।
ए हो र? ए केन्द्रीय सदस्यको रूपमा तपाईँले सहयोग गर्नु भएन?
सहयोग गरेको मैले सहयोग गरेको, मैले त प्रचारमा प्रचार गरेर भोटिङमा पनि के अरे है साथीहरूसँग पनि टिकट के अरे उहाँले पाउनु के अरे उहाँ के अरे उम्मेदवारी हो केन्द्रीय सदस्यको लागि, उहाँलाई भोट हालिदिनु पर्ला भने मैले कार्ड बोकेर हिँडेको व्यक्ति हो।
तर
तर त्यही परिणामको सट्टा मलाई अहिलेसम्म उसले फोन उठाउन्न। अहिले मन्त्रीहरू लिँदै गर्दा पनि, मन्त्री लिँदै गर्दा पनि त केन्द्र के अरे केन्द्रबाट ऊ जाँदै गर्दा पनि के अरे मन्त्री मान्यहरू जाँदै गर्दा पनि त एकपल्ट त मलाई फोन हुनु पर्थ्यो नि, जिल्लाको सभापतिलाई केही न केही जानकारी त हुनु पर्थ्यो नि, कसरी जाने, अब मन्त्री मान्य जाँदै हुनुहुन्छ कसरी उहाँलाई लिएर जाने भन्ने त मसँग पनि सल्लाह हुन्थ्यो होला नि।
हो, अहिले तपाईँको भूगोलमा माननीय जानु भएको छ त्यहाँ अहिले?
माननीय मन्त्री दुईटी जानुभएको छ, प्रदेश के अरे प्रदेशबाट हाम्रो रमेश सापकोटा जानुभएको छ माननीय, केन्द्रबाट एउटा मन्त्री जानुभएको छ, पूर्वाधार तथा के अरे भौतिक तथा पूर्वाधार मन्त्री जानुभएको छ। त्यो टिममा जाँदै गर्दा पनि मलाई जानकारी उसले टाँसिल त त्यहाँको जिम्मेवारी भएको त्यो भूगोलबाट के अरे लडेको के अरे स्थानीय के त्यो के अरे प्रदेश के अरे केन्द्रीय के अरे महाधिवेशनबाट ऊ के अरे सदस्य हुँदै गर्दा केन्द्र के अरे भूगोलबाट त्यही भूगोलबाट हुम्लाको भूगोलबाट उसले उम्मेदवारी के अरे जित्दै गर्दा केन्द्रीय सदस्य हुँदै गर्दा उसलाई त्यो भूगोल चाहिएला नि त। त्यसको के भूगोलमा के अरे उ गर्दा मलाई के अरे त्यहाँको के अरे जिल्लाको सभापतिलाई कोअर्डिनेसन गर्नु पर्ला नि।
भनेपछि तपाईँ जिल्लाको सभापति राजसभाको होइन, तपाईँले हुम्लामा आफ्नो नेतृत्वमा काम गरिरहनु भएको छ होइन, सबै कुरा हेरिरहनु भएको छ, तर त्यही ठाउँमा केन्द्रबाट मन्त्रीहरू जाँदा प्रदेशबाट मन्त्री जाँदा तपाईँलाई कुनै खबर छैन?
हजुर हजुर खबर छैन मलाई, किन भनेपछि खबरै आएन। उसले त्यो मैले कता कताबाट थाहा पाएँ, त्यसपछि प्रदेशबाट मैले सूचना पाएँ, प्रदेशले मलाई फोन गर्नुभयो, प्रदेशबाट मलाई फोन गरिसकेपछि मलाई त टाइम छैन, 2 दिनपछि है, 2 दिनपछि मलाई त यहाँबाट जानलाई 4 दिन लाग्छ नि त, उहाँ त गइसक्नु भएको माननीय मन्त्रीज्यू। त्यसपछि मलाई के अरे टाइम त्यो नहुँदै गर्दा मैले त कसरी जाने, उडेर त जाने छैन, मेरो त साधन छैन, मसँग के अरे साधन नहुँदा, मसँग त्यो के अरे टाइम नहुँदा म जान सकिनँ, किन उहाँलाई स्वागत गर्न सकिनँ, मलाई पिर लागेको छ। म जिल्ला सभापति हुँदै गर्दा उहाँलाई पनि पिर लाग्यो होला, जिल्ला सभापति के अरे यदि यो ठाउँमा भइदिए भए योभन्दा हामी सम्मान सत्कार कति पाउँथ्यो होला र यो जिल्ला सभापति नहुँदा कति उहाँलाई पनि भित्रभित्र केही के अरे त भयो होला। तर म त्यहाँ हुँदै गर्दा अब त्यो के अरे मेरो सूचना मलाई के अरे नहुँदै गर्दा अब मन्त्रालयमा पनि हेर्नु न, मन्त्रालय जस्तो ठाउँमा पनि आफ्नो के अरे मान्छे, आफ्नो के अरे अरू पार्टीको मान्छे आफन्तहरूलाई मन्त्रालयमा ठाउँ ठाउँमा लिने र जिल्ला सभापति अरू एनियाउ व्यक्ति हो, यो के अरे लक्ष्मण होइन भनेर भन्दो रहेछ एक दुई ठाउँमा। त्यो पनि सुन्न पुगेँ के, त्यो त होइन नि,
ए उहाँले भनेपछि तपाईँलाई जिल्ला सभापतिको रूपमा स्वीकार्नु हुँदैन
स्वीकार्नु भएको छैन, स्वीकार्नु भएको छैन, अझै पनि स्वीकार्नु भएको छैन।
भनेपछि तपाईँहरू बिच द्वन्द्व देखिन्छ।
द्वन्द्व अब हामीबाट द्वन्द्व हुँदैन, किनभने हामी संस्थापक हो, हामीबाट द्वन्द्व हुँदैन। किन हामीले मिलेर जानुपर्छ, जिल्ला बनाउनुपर्छ। रास्वपा के अरे जिल्लामा स्टार्टिङको बच्चाको के अरे भर्खरको उदाउनु पार्टी हो, यसलाई हामी संरक्षण गर्नुपर्छ भनेर हामी लागेको हो। तर उनीहरू के अरे हाइज्याक गर्ने मान्छे उनीहरूसँग छ, उनीहरूको टिममा छ।
ओहो, भनेपछि रासोपालाई गुटको बाहिर बाहिर दोष पनि लागिरहेछ होइन, कहीँ न कतै छ होला गुट भन्ने छ, त्यसको झल्को त्यहाँ देखिया त होइन।
हजुर हजुर हजुर। त्यसो हो, त्यसो त खासै नहोला, तर उनीहरूले व्यक्तिलाई मन नपराए जस्तो लागेको छ मलाई दाइ।
ए व्यक्तिगत हिसाब
व्यक्ति हिसाबमा उनीहरूले मलाई मन नपराए जस्तो, त्यहाँको जिल्ला सभापति मलाई नस्वीकारे जस्तो, अब त्यस्तो उनीहरूको त्यस्तो के अरे अलिकता सोच होला जस्तो मेरो आकलनमा।
है।
हजुर
कर्णालीका जनताले, तपाईँका हुम्लाका जनताले होइन, सरकार आइसकेपछि अब बालेन सरकार अहिले छ होइन, रासपाको सरकार छ।
हजुर हजुर हजुर
केही समय अगाडि बालेनजीले पनि निकै प्रशंसा गर्नुभएको कर्णालीलाई होइन त।
हजुर
अब त्यो हिसाबले त्यहाँका जनताहरूको सरकारलाई हेर्ने नजर कस्तो छ, कि कतिको आशा भएको? तपाईँ त त्यहाँको पब्लिकसँग नजिकबाट बुझ्नुहुन्छ नि त, कस्तो उहाँहरूले बताउनु भएको छ, के भन्नुहुन्छ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर। हाम्रो अहिलेको दुई तिहाई सरकार, अब प्रधानमन्त्री बालेन शाह, अब हाम्रो के अरे जाँदै गर्दा कर्णालीका सोइना त भनेकै हो। कर्णालीका सोइना भनेपछि त कर्णालीलाई अब त्यो पुरानो तरिकाले पुरानो के अरे सिस्टमले चल्दैन, तर कर्णालीका सपना अधुरा छन्, त्यहाँ विकास भएको छैन भन्न खोज्नु भएको हो। तर कर्णालीका सोइना भन्ने बित्तिकै त्यो के अरे तपाईँको अहिलेको बजेटले कर्णालीका सोइनालाई पूर्ति गर्नेवाला देखिँदैन, किनभने धेरै कम बजेट हालिएको छ त्यहाँ के अरे हाम्रो कर्णालीलाई। अझै विकास गर्नलाई तराईको भूगोल र हाम्रो कर्णालीको भूगोल त फरक पर्ला नि, किनभने तराईमा तपाईँको समतल जमिन हुन्छ, चट्टान हुँदैन। तर हाम्रोमा त तपाईँको चट्टान भएको के अरे भूभाग हो, त्यहाँ त कष्ट बढी लाग्छ, तर के अरे टाइम पनि बढी लाग्छ, विकास गर्नलाई त बहुत कष्ट हुन्छ नि। त्यही भएर कर्णालीका सुइना भन्ने बित्तिकै त्यहाँ के अरे सपना के अरे तत्काल अहिले यो के अरे एक दुई वर्षमा सपना के अरे साकार हुँदैन, टाइम लाग्ला।
भनेपछि अब बालेनजीले त्यो भनिरहँदा, कर्णालीका सैना भनिरहँदा त जनतामा आशा त जागेको थियो होला नि होइन, यसपालिको बजेटमा केही न केही पक्कै कर्णालीलाई हेर्नुहुन्छ होला होइन, त्यो खालको पाउनुभयो किन यो बजेटमा?
हजुर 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 हजुर। यस्तो बजेटमा अलिकता खासै बजेटमा त्यहाँको जनताले चाहे जस्तो बजेट छैन जस्तो लाग्छ। किन छैन पनि, किन कर्णालीमा अरूको जस्तो भूगोल छैन नि। त्यहाँ कर्णालीमा अझै के अरे अहिलेसम्म भर्खर एक वर्ष भयो गाडी पुगेको भनेपछि बाटो त डबल कटिङ गर्न बाँकी छ, अझै त्यहाँको विकास स्वास्थ्य शिक्षामा अझै त्यस्तै छ भनेपछि त त्यो भनेर मात्र कार्य हुँदैन कि सबभन्दा गर्नु पर्यो, त्यहाँ के अरे विकास हुनलाई त गर्नु पर्यो, काम गर्नु पर्यो। यहाँ केन्द्रबाट के अरे यो के अरे कर्णालीका सुइना, कर्णालीका विकास भनेर राजनीति सफल हुँदैन, किनभने त्यही भूगोलमा जानु पर्यो। हाम्रो अहिले के अरे भौतिक तथा पूर्वाधार मन्त्री जानुभयो नि, यसरी के अरे भूगोल घुम्दै हेर्दै त्यो बाटो हेर्दै जानुभयो। अबको विकास हुन्छ हुँदैन, अब त्यहाँको उहाँले कतिको अवलोकन गर्नुहुन्छ, उहाँको फर्किसके उहाँको के अरे अबको के अरे एक दुई वर्षपछि त्यहाँको विकास कतिको हुन्छ भनेर अबको हाम्रो सरकारले, अबको हाम्रो पार्टीले त्यहाँ मूल्याङ्कन गर्नु पर्यो, त्यहाँतिर ध्यान जानु पर्यो।
फर्किसकेपछि भनेपछि विकासलाई पनि त्यहाँका बाधक के हुन्? विकासलाई तपाईँले भने जस्तो तराईमा जस्तो सजिलै त्यहाँ विकास हुन सक्दैन, अथवा त्यो बजेटले त्यहाँ काम गर्न नसक्ला होइन, समयमा विकास नहुन सक्ला, त्यो हामी बुझ्छौँ भन्नुहुन्छ। खास बाधक चाहिँ के हो?
बाधक हरेक समस्या, अब त्यहाँ राजनीति एकदम जोडिएको, हरेक विकासको लागि राजनीति हुने, पावर र पहुँच चल्ने, विकास आएको पनि त्यहाँ के अरे तपाईँको अब पावर र पहुँचका भरमा ठेक्कापट्टा गरिने, समिति राखिने, अब समितिका नाममा घोटाला गर्ने, 20 लाखको बजेट छ भने 10 लाख खल्तीमा आफ्नो के अरे आफन्तहरू कार्यकर्तालाई पाल्दै ठिक्कै, त्यसपछि 10 लाखले के विकास हुन्छ र हेर्नुहोस्।
ए ए
त्यही भएर त्यहाँको के अरे श्रमिकले पनि दिनको जेला पनि उनीहरूको 1000 रुपियाँ श्रमिकको हुन्छ भने ऊ 300-500मा चित्त बुझाइरहेको हुन्छ, त्यही पनि 300-400 पनि अहिलेसम्म पाउँदैन पनि, त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ।
त्यसको विकास कसरी होला?
भनेपछि अलिकति समस्या पार्टीको कारणले गर्दा पनि विकास जुन रूपमा हुन पर्ने त्यो भएको छैन भन्ने कुरा हो।
हजुर हजुर हजुर, एकदम
अब त नयाँ सरकार आइसकेपछि त्यो अलिक कमी भयो होला नि।
यस्तो छ। अब अहिलेको सरकार, हाम्रो रास्वपाको सरकार, दुई तिहाईको सरकार अब सोच गरिरहेको छ, किनभने पुरानो सिस्टममा चल्यो भने त हामी पनि फेलर हुन्छौँ। हामी राजनीति गर्ने, हाम्रो के अरे जिल्लाको के अरे नेतृत्व गर्ने मान्छे, रास्वपाको के अरे जिल्ला सभापतिको त के अरे ऊ पनि हाम्रो के अरे त्यो नयाँ के अरे सिस्टमबाट चल्नुपर्छ भन्ने हाम्रो धारणा, हाम्रो हुटुटीका साथ हामी राजनीतिमा आएको मान्छे, हामी पनि फेलर भइदियो भने त्यहाँको विकास त कसले गर्ने त? पुरानोले त गर्नु गर्नु मात्र भन्ने मात्र होइन नि। अब हामीले के गर्ने, अब हामीले के गर्ने त अब त्यहाँको विकासको लागि भनेर हामी पनि के अरे लागि पर्नु पर्यो, हामी पनि चासो लिनु पर्यो हरेक कुरामा होइन। त्यही भएर म के भन्छु भन्दाखेरि अब रास्वपाले पुरानो तरिकाले चल्नुहुन्न जिल्लामा। अब रास्वपाले अब त्यहाँका विकासका लागि, त्यहाँका के अरे निकासका लागि, त्यहाँको स्वास्थ्य शिक्षाका लागि आवाज बनिदिनु पर्यो र त्यहाँको विकासका लागि खबरदारी पनि गर्नु पर्यो भनेर हाम्रो रास्वपाको एजेन्डा, जिल्लाको एजेन्डा छ।
भनेपछि तपाईँहरूले त्यही एजेन्डाका साथ जनतामा जानु भएको छ।
हजुर हजुर हजुर
कतिको खबरदारी गर्नु भएको छ तपाईँहरूले त पुराना पार्टीहरूका ती जरा पनि थाहा छ, यहाँनिर यो हुनसक्छ भन्ने कुरा थाहा छ।
हजुर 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 हजुर।
अब त्यसमा त खबरदारी तपाईँहरूले पनि त गर्ने होला नि त।
अब खबरदारी त जिम्मेवारी पाइसकेपछि हामी खबरदारी गर्छौँ, अझै पनि गर्छौँ पनि, अझ पनि गरेर आएको पनि हो। पहिलो हामी के अरे सरकारमा नहुँदै गर्दा पनि हामी योभन्दा अगाडिको 1-2 वर्ष अगाडि पनि जिल्लामा हाम्रो पार्टीको सुशासनका आवाज बोल्दै गर्दा पनि हामी 2-3 जना मात्र हुन्थ्यौँ कि चोक चोकमा।
ए
त्यहाँ आवाज बोलिदिने 3 जना मात्र हुन्थ्यो, सुन्ने मान्छे हुँदैन थियो क्या। सुन्नेलाई पनि अरू पार्टीको मान्छेले त सुन्न गइस् भने देखिस्, त्यो आजबाट त्यो पार्टीमा गइस्, त्यो उसको कार्यक्रम सुनिस्, तैँले कुनै एजनामा बस्न पाउन्नस्, त्यसको दिनको ज्याला पनि पाउँदैनस्, त्यो कुनै के अरे सङ्गठनमा बस्न पाउँदैन र कुनै तेरो जिल्लाको पाउने अधिकार पाउँदैनस् भन्ने चेतावनी दिन्थ्यो क्या।
अरू पार्टीहरूले भनेपछि हुम्लामा रास्वपालाई स्थापना गर्दा जिल्लामा साह्रै दुःख भयो।
त्योसम्म पनि अरू पार्टीकोले भने। हजुर हजुर, बहुत कष्ट, बहुत कष्ट।
कसरी सम्झिनुहुन्छ, कस्तो भयो, अझै विस्तृतमा भन्नु न।
हजुर
यहाँबाट निर्देशन भइसक्दा तपाईँहरूले त्यहाँ टिम गठन गर्दा के कस्ता दुःख गाह्रोहरू थियो?
हजुर, बहुत गाह्रो हेर्नुहोस्, किनभने शिक्षित एकदम कम। किनभने त्यहाँ हामी सङ्गठन बनाउँदै गर्दा तिमीसँग के छ भन्थे, हामीसँग विचार छ, हामीसँग भ्रष्टाचारका नारा छन्, भ्रष्टाचार गर्न दिनुहुन्न भन्ने नारा छन् हामीसँग, हाम्रो त्यो हुटुटी छ भनेर हामी त्यो के अरे जनतासँग सामु जान्थ्यौँ। तर कार्यक्रम गर्दै गर्दा, भाषण गर्दै गर्दा, हामीले त्यो सुशासनका कुरा गर्दै गर्दा मान्छेहरू त अलिअलि त रुचाउँथे पनि, तर कष्ट कहाँनिर हुन्थ्यो भने सङ्गठनमा बसाल्ने बेला तिमीहरूसँग के छ त, तिमीहरूसँग एकजना छ, एकजना भएपछि जागिर छ, हामीसँग जागिर छैन। एकजना एकजना उनीहरू माग्ने, अरू पार्टीले बिगारेको के छ भन्दाखेरि एकजनामा राखिदिने तिनीहरूको आफ्ना कार्यकर्तालाई, त्यसपछि के अरे एकजनामा के अरे जागिर दिउँला भनेर उनीहरूलाई जागिरको लोभ देखाउने, त्यो तरिकाको त्यो के अरे जरा हामीले बहुत चिर्न गाह्रो भयो।
विश्वास गरेनन्। भनेपछि त्यहाँका जनताहरूले हामीलाई सेभ गर्न सक्छौ, के दिन सक्छौ?
हजुर, के दिन सक्छौ त्यो डिमान्ड, किनभने त्यो संस्कारै बिगारे क्या राजनीतिमा, कि जागिर कि के अरे ठेक्कापट्टा कि तिमी के अरे एकजना, तिमीसँग के छ भन्ने, हामीसँग के छ भने विचार छ। यो परिवर्तन हुनुपर्छ राजनीति, यो होइन खाना पाउनुपर्छ, लाउन पाउनुपर्छ, हिँड्नुपर्छ, आफ्नो अधिकार के अरे हनन गर्न दिनुहुन्न भनेर हामी लागेको मान्छे बहुत कष्टका साथ एक उम्मेदवार के अरे उपचुनावमा एउटा के अरे सरकार गाउँपालिका उपचुनावमा त हाम्रो उम्मेदवार पनि खोसियो, उम्मेदवारै खोसियो त्यतिखेर।
ए
हेर्नु कष्ट हेर्नु त त्यतिखेर त्यो त्यत्रो पार्टीको त्यत्रा के अरे सङ्गठनका पहिलाको तिनीहरूको पुराना दलको सङ्गठनको हाम्रो अगाडि के लाग्थ्यो हेर्नुहोस्, हामी त 3-4 जना भर्खर सुरुवातमा छौँ।
को को हुनुहुन्थ्यो त्यति बेला?
हामी अब त्यति बेला एकजना प्रदेश के अरे सदस्य बुधै बुढा हुनुहुन्थ्यो, त्यसपछि म जिल्ला उतिखेर उपसभापति थिएँ, त्यसपछि अब हामी त्यही टिम थियो जिल्लाको, त्यही 5-6 जना 6-7 जना थियो, जिल्लाभरिको 6-7 जना मात्र टिम थियो। त्यतिखेर त त्यत्रो उनीहरूको नारा जुलुसको त्यत्रो के अरे हजारौँ जना सङ्ख्यामा हामी 5-6 जना क्या, 6-7 जना क्या, थोरै त्यो के अरे अब उनीहरूको हुलमा हामी त हराइहाल्ने कि।
धेरै थोरै।
त्यस्तो अवस्था पनि उम्मेदवारलाई ल्याएर हामीले खडा गरेर हामीले त्यहाँ उम्मेदवारी दर्ता गऱ्यौँ, साहस गऱ्यौँ।
साहस गर्नु भएको
हेर्नुहोस् साहस, त्यो पनि साहस हो। हेर्नुहोस् तिनीहरूले के भन्थे, तिमीहरू त 5-6 जना 6-7 जना छौ, के उम्मेदवारी दर्ता गर्छौ र, तिमी यहाँ साइड लाग भन्ने खालको पनि हुन्थ्यो, के अरे त्यो कुरो सुन्न आउँथ्यो क्या त्यस्तो।
है। त्यस्तोबाट तपाईँहरूले जिल्लामा गठन गरेको होइन, रास्वपाको टिम भनौँ न, अहिले चाहिँ कस्तो अवस्था छ?
हजुर हजुर। अहिले त हाम्रो रास्वपाको जिल्ला अवस्था त सङ्गठनको अवस्था एकदम राम्रो छ हेर्नुहोस्, उचाइमा छ, जस्तै 20-30%को हाराहारीमा छ। किनभने वडामा हाम्रो सङ्गठन बनिसकेको छ, त्यसपछि गाउँपालिकामा सङ्गठन बनिसकेको छ, जिल्लाको सङ्गठन बनिसकेको छ। तर अब हामीलाई अब सङ्गठन बनाएर मात्र हुँदैन के, सङ्गठन सुदृढीकरण र गाउँघरका के अरे हाम्रा के अरे सदस्यहरूलाई पनि अलिकता सुझाव सल्लाह, यो पार्टी यो हो, यसको के अरे सिस्टम, यिनीहरूको के अरे हाम्रो यस्तो सिद्धान्त यस्तो हो भनेर अझै अझ लाइन यस्तो हो भनेर सिकाउनु पर्ने अवस्था देखिन्छ।
लाइन यिनीहरू
किनभने कमजोरी छ जिल्ला। अहिलेसम्म केन्द्रबाट माननीय मन्त्री गएको छैन। अहिले भर्खर पूर्वाधार तथा भौतिक तथा पूर्वाधार मन्त्री जानुभयो, त्यति मात्र हो, अरू कोही मन्त्री मान्य कोही पनि जानु भएन।
भौतिक
किनभने हामीले त के अरे हामी जिल्लामा बनाउनुपर्छ भनेर हुटरीकै साथ लागेको मान्छे, तर जानुपर्छ है जिल्लामा के अरे भनेर हामीले माग गर्दा पनि उहाँहरू जानु भएन, अहिलेसम्म जानु भएन कि त्यो पनि दुःखको विषय छ।
अहिले गएको बेला पनि तपाईँहरूले खासै गर्नु भएन
त्यो जो गएको बेला पनि अहिले हामीलाई वास्ता गर्नु भएन, त्यहाँ दुःख छ हेर्नु न। भनेपछि हामीलाई त दुःख बहुत दुःख छ हेर्नुहोस्। यो पार्टी जोगाउनका लागि हाम्रो त कुरै नगर्नु कि त्याग त कुरै त्याग, राति सुन्न पाएन कुनै बेला त त्यो प्रचारमा जाँदै गर्दा त्यो दुर्गममा त गाडी घोडा कहाँ पाउँछ हेर्नुहोस्, त्यहाँ गाडी घोडा त पाउँदैन, त्यहाँ त हिँड्नुपर्छ कम्तीमा राति 1 बजे 2 बजे हिँड्नुपर्छ।
है।
त्यही भएर 5-6 जना हाम्रो टिम जम्मा हामीसँग सङ्ख्या भए त हुन्थ्यो।
एक ठाउँबाट अर्को ठाउँमा पुग्न गाह्रो छ
अर्को एक गाउँबाट अर्को गाउँ जाँदा प्रचारमा जाँदै गर्दा पनि हामीलाई त्यो के अरे 2-3 घन्टा लाग्ने हेर्नुहोस्, हिँडेरै जानुपर्ने, मजाले माइक के अरे आफ्नो साउन्ड सिस्टम बोकेर जानुपर्ने, आफ्नो खानपिन बोकेर झोला बोकेर हिँड्नुपर्ने, त्यस्तो गाह्रो कष्टका साथ जिल्लामा सङ्गठन बनाइयो हेर्नुहोस्।
हिँडेरै।
त्यो सामान्य त्याग र तपस्या छैन हेर्नुहोस्। त्यही भएर रास्वपाको जिल्लासँग अहिले 917जना सदस्य छ हेर्नुहोस्, 3जना 4जनाबाट 917जना सदस्य छ भन्ने सामान्य त्याग तपस्याले यो सङ्गठन र यो सदस्य बनेको होइन।
अहिले राम्रो भयो है।
हजुर।
मैले कहीँ कतै सुनेको छु, योभन्दा अगाडिको पोडकास्टमा पनि तपाईँकै क्षेत्रबाट मैले पोडकास्ट गर्दाखेरि सुने, साँच्चीकै तपाईँहरूलाई त त्यहाँदेखि काठमाडौँ आउन पनि गाह्रो छ, ठुलो खर्च लाग्छ अरे,
एकदम, किनभने काठमाडौँबाट के अरे हुम्लाबाट काठमाडौँ आउनलाई लगभग 50-60 हजार खर्च हुन्छ। किनभने पार्टीले त अहिले हाम्रो पार्टीले त दिँदैन, अनि अरू पार्टीले दिएला तर हाम्रो रास्वपाले पार्टीमा खर्च दिँदैन, आफै खर्च गरेर 50-60 हजार खर्च गरेर मै आएको छु, मेरा के अरे जिल्लाका साथीहरू आएछन् भनेपछि यो सामान्य खर्चले सामान्य के अरे यो के अरे त्यागले जिल्लाको सङ्गठन बनेको होइन हेर्नुहोस्।
आफै खर्च गरेर आउनु भनेपछि त त्यहाँ तपाईँ कहाँ विचारले मात्रै पनि काम नगर्दो रहेछ है, पैसा पनि चाहिँदो रहेछ, पैसा नहुने त काठमाडौँ आउनै नसक्दो रहेछ होइन
एकदम एकदम पैसा पनि चाहिन्छ। हजुर हो, एकदम एकदम। त्यही भएर त विकास के अरे हरेक कुरामा पछाडि पर्नका कारण त्यही हेर्नुहोस्, राजनीतिदेखि लिएर शिक्षादेखि लिएर हरेक विकासका गर्दाखेरि दुर्गम छ क्या हेर्नुहोस्। भनेपछि हाम्रो दुर्गम मात्रै दुर्गम मात्रै भनिराखे कि यहाँका पहिलाका पुराना दलले, पुराना के अरे माननीय मन्त्रीले दुर्गम मात्र बनाएर त्यहाँबाट लुट्ने काम मात्र भइरहेछ क्या।
है। तपाईँहरूको क्षेत्रको एकदम नाम चलेको, त्यहाँका आवाजहरूलाई पनि संसदमा बुलन्द बनाउने, मिडियामा पनि बुलन्द बनाउने ज्ञानेन्द्र साई होइन,
हजुर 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 हजुर
उहाँहरूले संसदमा तपाईँहरूका ठाउँको कुराहरू गरेको हामीले सुन्छौँ, कहिलेकाहीँ मिडियामा पनि गर्नुहुन्छ, त्यहाँको ठाउँको प्रमोसन पनि गर्नुहुन्छ।
हजुर हजुर हजुर
तर अहिले पछिल्लो समयमा एउटा विवादमा मुछिनु भएको छ। जापानमा गएर कार्यक्रममा जाँदाखेरि जापानबाट उहाँले बोलेका, लाइभमा आएर बोल्नु भएको केही कुराहरूले उहाँलाई विवादमा तानेको छ सामाजिक सञ्जालमा, मिडियामा, र रास्वपालाई पनि उहाँले डाइरेक्टली होइन, तिमीहरू यस्तो यस्तो हौ, तिमीहरू खरानी ग्याङ होइन, तिमीहरू गजडी टाइपले उहाँले तपाईँहरूका पार्टीहरूलाई एकदमै लान्छना लाउनु भएको छ।
हजुर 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 हजुर
त्यो स्तरको भनौँ न एउटा गाली तरिकाले उहाँले भनिरहनु भएको छ सामाजिक सञ्जालमा।
हजुर हजुर।
हेर्नुभयो त्यो कुरा?
त्यो कुरा मैले हेरेँ, तर केन्द्र साई पछिल्लो चरणमा उहाँ अलिकता बढी नै बोल्नुहुन्छ, किनभने उहाँ कर्णालीको सान र मानको साथ हामीले योभन्दा उहाँको कर्णालीको आवाज बोलिदिने संसदमा हामीले उहाँलाई सम्मान गर्थ्यौँ। पार्टी अलग भए पनि उहाँ कर्णालीको आवाज भनेर चिन्थ्यौँ हामी। पार्टी अर्कै अर्कै पार्टीको भए पनि, हाम्रो रास्वपा नभए पनि उहाँलाई कर्णालीको आवाज र कर्णालीको यो के अरे बाघ हो भनेर चिन्थ्यौँ कि उहाँलाई।
ओहो,
अहिले पछिल्लो चरणमा उहाँलाई अलिकता अराजकता भएछ कि त्यो अराजकता शैली त्यो अलिकता भएन। के अरे म मेरो रास्वपा र मेरो जिल्ला के अरे सभापतिको तर्फबाट उहाँलाई त्यो खेद गर्छु।
जस्तो तपाईँले नै भन्नुहुन्छ हामीले कर्णालीको आवाज बुलन्द गर्ने मान्छे भनेर ज्ञानेन्द्र साईलाई चिन्यौँ होइन, अब बाघै भनेर पनि भन्यौँ होइन भन्नुभयो, कतै तपाईँको पार्टीलाई अहिले गाली गरेर नमजा लाग्यो कि?
हजुर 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 हजुर, हो हो हो, हजुर। यस्तो अब कस्तो हुन्छ भने बोल्दा त आफूले विचार गरेर बोल्नुपर्छ नि त। कतिको आफूले बोल्दा त्यो अर्कालाई पच्ने हो कि होइन भनेर बोल्नु दिनु पनि पर्छ क्या। माननीय मन्त्री किन होस्, किनभने उहाँको अहिलेको त्यो के अरे पार्टीप्रति, हाम्रो पार्टीप्रति खरानी ग्याङ, त्यसो गजाडिया ग्याङ त्यो नबन्नुहुन्थ्यो क्या। जिम्मेवारी मान्छेले कतिको बोल्ने र कतिको के अरे बोल्नुपर्छ भन्ने जिम्मेवारीका साथ बोल्नु पर्थ्यो उहाँको अहिलेको त्यो बोलाइले गर्दाखेरि। तर उहाँको बोलाइ अलिकति यो हिसाबमा अलिकति यो विषयमा अलिक खराबै हो। तर उहाँले कर्णालीको आवाज बोलिदिनुहुन्छ, उहाँ सम्मान गर्छु। हाम्रो हरेक मुद्दाका लागि बोलिदिनुहुन्छ, हरेक विकासका लागि बोलिदिनुहुन्छ, हरेक एजेन्डाका लागि बोलिदिनुहुन्छ, हरेक एजेन्डामा राखेर कुरा गरिदिनुहुन्छ, उहाँलाई एकदम मान्छु। तर यो विषयमा गजडिया यसो विषयमा यो गर्दाखेरि उहाँले पनि के अरे अलिकता यो विषय बोल्न नदिएको भए उचित हुन्थ्यो कि भन्न खोजेँ।
तपाईँ त महाधिवेशनमा देखिनुभयो चितवनमा होइन?
हजुर, एकदम, हजुर,
महाधिवेशन भइसक्दा पनि विभिन्न पदहरूमा विभिन्न व्यक्तिहरू निर्वाचित हुनुभयो होइन?
हजुर,
र केही मनोनित गर्ने भन्ने कुरा आयो, महिनो बित्यो, तर मनोनितको नाम चाहिँ मिडियामा आएको छैन, के हो यो?
हजुर। यो मनोनित गर्ने चितवनमा के अरे महाधिवेशन सफल भयो, भव्य सभ्य तरिकाले सफल भयो। तर यो मनोनित गर्ने कुरामा पार्टीले आफ्नो तयारी गर्दैछ, किनभने भागभन्डा होइन, त्यो भागभन्डा तपाईँको बालेन र रवि भन्ने पक्ष छ नि, यिनको भनाइ मात्रै हो।
भागभन्डा मिलेन कि?
बालेन रवि किन के अरे मिल्दैनन्? यो बालेन रवि मिलेन भने त देश बर्बाद हुन्छ नि त। मिल्नै पर्छ यिनीहरू। यी मिलेनन् भने त हामी पनि खबरदारी गर्न सक्छौँ, जिल्लाका तर्फबाट हामी त खबरदारी गर्छौँ। यो सानो त्यागले रास्वपा भएको होइन, आफ्नो त्याग र तपस्याले रास्वपा यहाँसम्म पुगेको हो।
मिल्नुपर्छ।
तर मिल्नै पर्छ, यिनलाई छुट छैन। तर रास्वपाले जनताले छुट दिँदैन यिनीहरूलाई, यी दुइटैलाई छुट दिँदैन, किनभने दिनु पनि हुन्न। सानो सङ्घर्षले, बलिदान र त्याग तपस्याले रास्वपा अहिले दुई तिहाईको भएको होइन। किनभने यो गुटले गर्दाखेरि रास्वपा बिग्रियो भने, दुर्घटना गयो भने यिनलाई श्राप लाग्छ।
भनेपछि तपाईँको विचार भनेको रवि बालेन छुट्नै हुँदैन,
हजुर, हुँदैन, एकदम मिल्नै पर्छ।
तर मिडियाहरूमा न्युज आएको छ, थाहा पाउनु भएको छ तपाईँको सोडियम वाग्लेलाई रवि लामिछानेले प्रधानमन्त्रीको लागि सिफारिस गर्नुभयो अथवा हुने हल्ला मिडियाहरूमा आइरहेछ, देख्नुभयो?
हजुर, हो, हजुर, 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 हजुर। यो देखेँ हेर्नुहोस्, किनभने यो कहिलेकाहीँ हजुर, कहिलेकाहीँ कस्तो हुन्छ भने हल्ला कुरो सानो हुन्छ, त्यो कुरोलाई हल्लाको भरमा ठुलो बनाइएको हुन्छ।
कतिको सत्यता होला यो? तपाईँ त पार्टी कार्यालय पनि गइरहनुहुन्छ, के हो यो?
अहिले हल्लाको भरमा त्यो भोलि सत्य पनि हुनसक्छ, त्यो अथवा असत्य पनि हुनसक्छ। एकिङ अहिले बाहिर मिडियाले ल्याउँदै गर्दाखेरि यो के अरे यही नै हो भनेर ठम्ब्याउ गर्न अलिक गाह्रै पर्छ। र पछिको त्यो दिनमा अब त्यो त बाहिर यदि हो भने बाहिर आइहाल्छ, होइन भने त सामान्य मिडियाले ल्याएको भन्ने के अरे हामीले महसुस गर्नुपर्छ, सत्यता छैन भन्ने बुझिन्छ।
यसमा त्यत्रो सत्यता छैन भन्ने? ए, अब तपाईँ पार्टीकै कुरा अलि बढी गरिरहेको छौँ हामीले, किनभने तपाईँ पार्टीसँगै जोडिनु भएको छ, जिल्लाको सभापति हुनुहुन्छ, त्यही हिसाबले अलि बढी मैले पार्टीकै कुरा गरेँ आजको पोडकास्टमा।
हजुर, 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 एकदम, एकदम, हजुर, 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 एकदम, हजुर,
तपाईँका व्यक्तिगत कुराहरू गर्नुपर्ने थियो, तपाईँले म बिजनेसबाट आएको भन्नुभयो, त्यतिमै सीमित रह्यो, अरू गर्दै जाउँला। तर अब पार्टीले सञ्चालन गरेको होइन, रास्वपाले को सरकारका 100 दिन पनि क्रस भए
हजुर, हजुर,
होइन, यसमा तपाईँले हुन्छ नि एउटा आशा गरेको सरकारले यो काम चाहिँ राम्रै गर्यो है अथवा यहाँनिर चुक्यो भन्ने त्यस्तो केही समीक्षा गर्नुभएको छ तपाईँले?
हजुर, हजुर,
केही जनताले भनेका कुराहरू तपाईँको मनमा छन् अहिले भन्न मिल्ने?
हजुर। यस्तो छ, रास्वपाले 100 दिनका कुराहरू गर्दै गर्दा रास्वपाले पहिला भने जस्तो रास्वपाले अझै गर्न बाँकी छ जनतालाई दिन।
ए
किनभने 100 दिनमा त हामी यो यो गर्छु भनेर पहिला बोलेको र अहिले गराइमा फरक छ। किनभने रास्वपाले पहिले भने जस्तै अझै गर्न बाँकी छ, जनतालाई दिन बाँकी छ। किनभने यो रास्वपाले त्यतिखेर भनेअनुसार अहिले दिन नसकेको हुनाले अलिकति मान्छे पनि असन्तुष्टि छन्। किनकि अलि असन्तुष्टि देखिन्छ, किनभने रास्वपाले अब हामीले चाहेको पुराना दल जस्तो यो के अरे हामीले दिन के अरे सकिया के अरे न के अरे नदिने र नयाँ तरिकाले दिने भनेको थियो, खासै दिन अझै बाँकी छ।
ए असन्तुष्ट देखिन्छन्?
गर्न बाँकी छ, अझ दिने बाँकी छ भन्ने मेरो महसुस।
भनेपछि 100 दिनमा जनताले जे आशा गरेका थिए यो सरकारबाट त्यो चाहिँ हुन सकेन, त्यो जनताले भनेको कुरा होइन, तपाईँले नै भने नभएर, किनभने जनताको कुरा त तपाईँले सुन्नु भएको छ नि त, त्यहाँ त हुम्लाको कुरा तपाईँ सुन्नु भएको छ, जनतासँग तपाईँ साक्षात्कार गर्नु भएको छ होइन।
हजुर। हजुर हजुर, जनताले भने हजुर हजुर, हो हो, एकदम एकदम एकदम, हजुर, हजुर,
भनेपछि जनताहरू त्यति सन्तुष्ट देखिनुहुन्न।
अझै सन्तुष्टि छैन, किनभने रास्वपाले त केही गर्छु केही गरेनन् भनेर आएको हो नि त। जनताले त हामी केही दिन्छु भनेर आएको हो नि त। खासै त्यो भने अनुसारको दिन सके छैन, किनभने अझै दिनुपर्छ।
ए
यत्तिको के अरे रास्वपाले भने अनुसार अझै के अरे गर्नुपर्छ र जनता सामु अझै के अरे गर्नुपर्छ भन्ने मेरो।
जनताले त रास्वपाको सरकार बन्यो भने होइन, बहुमतको सरकार बन्यो भने जनताले भोट पनि दिएर होइन त्यो लेभलमा पनि पुर्याइदिनु भयो होइन।
हजुर, हजुर, हजुर,
के आशा थियो कि जनताको उहाँहरूको सरकार बनिसकेपछि महँगी कम हुनेछ, बेरोजगारी हट्नेछ?
हजुर हजुर,
उहाँहरूले भन्नुभएको थियो हामीले विदेशबाट नेपालमा फर्काउनेछौँ, योग्यता अनुसारको जागिर दिनेछौँ भनेर पनि भन्नुभएको थियो।
विदेश मान्छे फर्काउने, हजुर, त्यही त, हजुर,
अहिले पछिल्लो समयमा 100 दिनमा 100 जनालाई कि कतिजनालाई फर्काउँछु भन्ने रवि लामिछानेले भन्नुभएको त्यो ट्रोल पनि गराइरहेछन् मान्छेहरूले होइन।
हो, जीको हजुर,
उहाँले भने अनुसार त हुन सकेन होइन, तर महँगी बेरोजगारीका कुराहरू जनताले आशा गरेका थिए, त्यो त अलि कमजोर देखियो झन्।
सकेन,
कि मैले त कहीँ कहीँ सुन्छु झन् महँगी बढ्यो। अस्ति एउटा न्युजमा आइरहेको थियो कि लास्टमा पनि यिनीहरूले ट्याक्स लगाइदिए होइन।
हजुर हजुर हजुर,
अब अरूले त छोडेका थिएनन्, अरू ठाउँमा ट्याक्स त छोडेका थिएनन् जनतालाई होइन, यिनीहरू त लास्टमा पनि ट्याक्स लगाइदिए भन्ने कुरा आएर मिडियामा पनि आएको कुरा हो यो, र जनताले पनि त्यो भनिरहेछन् कि के हो?
हजुर, हजुर। यस्तो छ, लास्टमा पनि के अरे हरेक कुरामा अलिकता कर बढाइएको छ भनिरह नि त। यस्तो छ, करको विषयमा कर ट्याक्स त नेपाल चल्ने त ट्याक्सले हो नि त। ट्याक्स अब कुनै चिजमा अब अलिक बढाउनु पर्ने होला, कुनैमा घटाउनु पर्ने होला। त्यो जनताले के भन्यो भन्दाखेरि बढाइरहेछ कि रास्वपाले त्यो घटेको कुरामा महसुस नगरेर यो बढाइरहेछ मात्रै भन्ने कुरामा उनीहरू त्यो ध्यान गयो कि रास्वपाले त घटाउनु पर्ने हो, किन हरेक कुराहरू के अरे रास्वपाले के अरे जनताका लागि हितका लागि ल्याउँछु भनेर के अरे आवाज बोल्दै गर्दा यो कुरामा किन के अरे यसले बढाइरहेछ भन्ने कुरामा कुनै चिजमा घटाए पनि होला नि, ट्याक्स त घटाइरहेको पनि छ। तर यो के भयो भन्दाखेरि यो रास्वपाले घटाउनु सट्टा यो बढाइरहेछ भन्ने त्यो बढाइको हिसाबमा उनीहरूको ध्यान त्यतातिर डाइभर्ट भयो होला त्यसरी।
होइन, जनताले त प्रत्यक्ष
हजुर
महसुस गर्ने शिक्षामा, स्वास्थ्यमा होइन, यी चिजहरूमा एटलिस्ट बिरामी भएर जाँदा सहज होस्, कमी पैसामा उपचार गर्न पाइयोस् होइन, अनि त्यस्तै गरी शिक्षामा बच्चाहरू पढाउन सकिने स्थिति होस्, त्यो खोजेको हो नि त जनताले।
हजुर हजुर, हजुर हजुर, हजुर हजुर, हो,
तर शिक्षा स्वास्थ्यमै ट्याक्स बढ्यो भनेर चाहिँ असन्तुष्टि देख्छु क्या मैले।
हजुर। यस्तो भयो, नेपाल सरकारमा अब करै उठेन भने तपाईँ हामीले के खाएर बाँच्ने, अथवा के अरे सरकारी कर्मचारीहरूलाई के तलब दिने, अझ ट्याक्स त लाउनै पर्यो, किनभने आय स्रोत त नेपालमा केही पनि छैन, उद्योग कल कारखानाहरू बन्द छन् भनेपछि अब कहाँबाट नेपाल सरकारले नेपालको सरकारको कर्मचारीले कसरी पाल्छ?
उद्योग धन्दा त सरकारले खोल्नु पर्यो नि त।
हजुर, हो, त्यहाँनिर किन भनेपछि उद्योग धन्दा खोल्नु पर्थ्यो। यो अहिलेको के अरे हाम्रो सरकार रास्वपाको सरकारले उद्योग धन्दा खोलेर ट्याक्स घटाउनु पर्थ्यो, किनभने उद्योग धन्दा खोलेन भने ट्याक्स कहाँबाट के अरे अब पैसा कहाँबाट ल्याउँछ नेपाल सरकार, चलाउनै पर्यो, चलाउनलाई कहाँबाट बाहिरबाट ऋण गर्नु भएन, उही पुरानो सिस्टममा त चल्नु भएन। त्यही भएर उद्योग धन्दा खोलिदिए भए ट्याक्स पनि घट्थ्यो होला, तर नेपाल सरकारमा चलाउन सजिलो हुन्थ्यो। तर अहिलेको सरकारले के भन्दा अब के अरे ट्याक्स कुनै चिजमा बढाइरहेछ, त्यो मान्छेलाई के भन्दा बढाइरहेछ मात्र ध्यान गयो कि यो त सरकार हाम्रो दुई तिहाई सरकारै आउँदै गर्दा हामी त के के गर्छु भनेको थियो नि त। हाम्रो रवि लामिछानेले पनि हाम्रो पार्टी सभापतिले भन्नुभएको थियो, किनभने विदेश गएका विदेशीहरूलाई हामी नेपाल ल्याउँछु, यहीँ रोजगार दिन्छु, तपाईँहरूले के अरे स्वास्थ्यमा फेरि स्वास्थ्यमा छुट, त्यो शिक्षामा छुट भने होइन त। तर त्यो काम नहुँदै गर्दा अहिलेका हाम्रा के अरे गाउँका हाम्रा कार्यकर्तादेखि लिएर हाम्रो के अरे ऊहरू रुष्ट अलिकता टेन्डर रुष्ट भएको देखिन्छ।
ए भनेपछि यो भन्न सकिन्छ रास्वपाले पछिल्लो समयमा जनतामा जे विश्वास थियो त्यो गुमाउँदै गएको हो।
हजुर, हजुर, होइन, त्यो होइन। किन विश्वास भन्दाखेरि काम गर्दैछ सरकारलाई काम गर्न गाह्रो छ, ठुलो खाल्डोको फोहोर फालिएको छ पुराना दलले, त्यो खाल्डोको फोहोर सफा गर्न टाइम लाग्ला त हजुर। किनभने सामान्य त्यो तरिकाको केले र प्राविधिकले फाल्नुपर्ने देखिन्छ कि त्यो ठुलो फोहोरको खाल्डो अरू सफा गर्न अझै बाँकी छ कि त्यो सामान्य हो, अझै किन जनतालाई अझै काम गर्छन् है यिनीहरूले, तर केही गर्छन् तर बिगार्दैन भन्ने त्यो उनीहरूको चेतना छ।
ए भनेपछि जनतामा उस्तै उत्साह छ।
प्रधानमन्त्री बालेन शाहलाई तपाईँले कसरी हेर्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, आफूलाई लागेको कुरा?
हजुर हजुर। प्रधानमन्त्री अब अहिलेको राजसभाको हाम्रो दुई तिहाईको सरकारको प्रधानमन्त्री बालेन शाह काम गर्नुहुन्छ, मलाई पूर्ण विश्वास छ। उहाँले बिगार्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न, तर बिगार्नुहुन्न, काम गर्नुहुन्छ भने मलाई पुरो विश्वास लाग्छ।
है, ढुक्क हुनुहुन्छ।
हजुर, ढुक्क हुन्छु म।
बालेन र रवि लामिछाने बीच दूरी बढेको छ भन्ने कहीँ कहीँ मिडियामा चर्चा आउँछ, होइन?
हजुर हजुर हजुर।
त्यति बेला कतिको डर लाग्छ तपाईँहरूलाई, दूरी बढेको जस्तो लाग्छ?
डर त लागिहाल्छ नि, किनभने यत्रो दुई तिहाईको के अरे सरकार बन्दै गर्दा के त्यत्रो त्याग तपस्या के अरे हाम्रो पार्टी सभापतिले त्याग गरेर आउँदै गर्दा, रास्वपा यहाँ पुर्याउँदै गर्दा, त्यत्रो जेनजीहरूको बलिदानले सरकार यहाँ के अरे दुई तिहाई बनाउँदै गर्दा ती आँसु पसिना त लाग्छ नि त सरकारलाई। मलाई पनि लाग्छ त्यो त, मलाई पनि लाग्छ कि म पनि जिल्ला सभापति गर्दा मलाई पनि छुट छैन कि त्यो पापबाट मलाई पनि छुट छैन, किनभने म जिल्ला सभापति हुँदै गर्दा त्यही के अरे राजसभाबाट जिल्ला सभापति भएको त हो त, त्यही के अरे बलिदानबाट, त्यही त्याग तपस्याबाट म जिल्ला सभापति भएको त हो त, मलाई पनि छुट छैन। मलाई त अहिलेको जिल्ला सभापति मात्र होइन, म जिम्मेवारीको ठुलो बोझ आएको छ। त्यत्तिको जिम्मेवारी अहिलेको के अरे प्रधानमन्त्री, हाम्रो पार्टी सभापति, त्यत्तिको जिम्मेवारी हुनुपर्छ। कसैले त्यसको के अरे राजसभाबाट त्यो जनतालाई छुटै छैन।
अघि टाँसी लामाजीको कुरा पनि हामीले गऱ्यौँ, होइन?
हजुर
हुम्लामा उहाँको कारणले कति जनता निराश भयो होलान्, कति उत्साहित पनि भयो होलान्, किनभने समूह त विभाजित हुन्छ नि त, होइन?
हजुर हजुर एकदम एकदम हो,
जस्तो तपाईँलाई मन नपराउनेले होइन अर्कोलाई मन पराउन सक्छ, समूह विभाजित त हुन्छ नै, होइन?
एकदम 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 एकदम
त्यो अवस्था पनि छ। तपाईँले भने जस्तै सिंहदरबारले अथवा नेताहरूले चुनावको बेला मात्रै कर्णालीलाई बजाउने, देखाउने, चुनाव जित्ने, त्यसपछि जे जे कुराहरू भन्छन् त्यो भएन भन्ने तपाईँको निचोड हो।
हजुर हजुर एकदम। किनभने टाँसी हुम्लाका नेता बन्न सक्दैन, नेता बन्नै सक्दैन। लेखेर राख्नुहोस्, आजको डेटबाट लेखेर राख्नुहोस्, टाँसी नेता बन्नै सक्दैन, रासपाको नेता बन्नै सक्दैन।
पार्टीले पठाएको मान्छेलाई तपाईँले त्यसो भन्न मिल्ला फेरि?
यस्तो हुन्छ, पार्टीले पठाउँदै बित्तिकैमा के अरे त्यो नेता हुन सक्दैन। के अरे यदि के अरे नागेको पानी बुवाले नागेको छ भने त्यो खाने, बुवा हो भन्ने बित्तिकै बुवाले नागेको पानी खाने, त्यो हुँदैन, त्यसमा कसैमा छुट हुँदैन। किनभने टाँसी त भूगोलबाट जितेको मान्छे हो नि सदस्य, त्यहाँको त हारेको मान्ने भए पनि त्यहाँको अधिकार छ नि उसलाई त। भनेपछि उसले भूगोलको बारेमा त्यहाँ के अरे त्यहाँ हाम्रो के अरे भूगोल बारेमा के अरे कहिले बोलेको छ?
यदि नेता हो भने हार्दा या जित्दा जनताको साथमा हुनुपर्छ भन्ने।
हजुर हो। अनि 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 अहिले हार्यो उसले त अर्को पटक त के अरे जिन्ने होप राखेर त्यहाँ जानु, भूगोलमा जानु पर्यो नि।
तपाईँले केन्द्रीय सदस्यमा टाँसी लाजमुलाई त पाउनु भयो नि त, उहाँले त्यो ठाउँको प्रतिनिधित्व गर्दै त्यहाँका समस्याहरू होइन केन्द्रमा राख्ने अथवा तपाईँहरूसँग कोअर्डिनेसन गरेर कहिले त्यहाँ सीमाको विवाद हुन्छ, कहिले के हुन्छ, विकासका समस्या होलान्, त्यसको लागि चाहिँ कतिको योगदान उहाँको छ, कतिको चाहिँ नि तपाईँहरूलाई सहजीकरण गरिरहनु भएको छ?
हजुर हजुर हजुर। उहाँको एकदम जिरो लेभलमा छ, किनभने
जिताउन त जिताउनु भयो नि तपाईँहरूले केन्द्रीय सदस्य।
जित्नु त पार्टीको नामले जिताएको हो, उसलाई जिताउने हामीले त पार्टीको मान्छे भनेर जिताएको, तर पार्टीको मान्छे जस्तो अहिले उसको व्यवहार छैन। किनभने जिल्लाको सङ्गठनको हिसाबमा हामी त त्यो धरातलदेखि जमिनदेखि आएको हो नि त, सङ्गठनको हिसाबमा त्यो गाउँ वडादेखि सङ्गठन बनाउँदै आएको, उसलाई त्यो सङ्गठनप्रति माया दया छैन। त्यो टप टप लेभलको के अरे माननीय मन्त्रीसँग भेटघाट गर्दा, सिंहदरबारमा त्यो के अरे जाँदै गर्दा त्यो राजनीति सफल हुँदैन, त्यहाँको नेता बन्न सक्दैन हुम्ला जिल्लाको। त्यसरी अहिले सीमा विवाद आउँदा गर्दा पनि त्यो के अरे हुम्ला जिल्लाको त्यो के अरे बाजुरा र हुम्ला जिल्लाको सीमाना विवाद आउँदै गर्दा पनि एक शब्द बोले छैन।
ए
त्यही भूगोलबाट जितेर सदस्य हुने, केन्द्रीय सदस्य बन्ने, तर त्यही भूगोलको विषयमा नबोल्ने, किन चुपचाप लाग्ने? त्यसको मुख बन्द किन भएको हो? त्यही विषयमा बोल्नु पर्थ्यो नि। यदि भूगोल चाहिएको भने, आफ्नो क्षेत्र चाहियो भने त्यसले बोल्नु पर्थ्यो।
आफ्नो क्षेत्रको।
भनेपछि त्यो फोटो खिच्दैमा मन्त्री मान्छेसँग के अरे टाँसिँदैमा त्यहाँको भूगोलको राजनीति हुन्छ? त्यसको त्यहाँको के अरे सङ्गठनको माया पनि छैन उसको। किनभने त्यहाँको सङ्गठनको माया किन छैन भन्दाखेरि उसले त्यो हामीले गरेको कुराहरू, अहिले म त जिल्ला सभापति हो नि, जिल्ला सभापतिको कुरा उसँग कहिले अपोज हुन्छ, हामीसँग के अरे सल्लाह पनि हुँदैन। उसलाई बारम्बार फोन गर्दा पनि फोन उठाउँदैन। त्यो कस्तो छ भने दुईवटा छ, दुईवटा उनीहरूको सिस्टम कस्तो, हामी त सङ्गठनमा आबद्ध भएको मान्छे, सङ्गठन के अरे तलबाट जमिनबाट हामी सङ्गठन के अरे उ गर्दै आएको मान्छे, उनीहरू कस्तो भन्दा ट्याक्कै आएर हाम्रो कुरालाई उल्टो बनाइदिने, त्यो सङ्गठनमा आइ छैन उनलाई।
ए ए
भनेपछि मन्त्रालयमा जाँदा टकटक मन्त्रालयमा गएर टकटक लाएर आफ्नो मन्त्रालयसँग भेटघाट गर्ने, भेटघाट गरेर मजाले के अरे आउने। तर त्यही म हुँदै गर्दा पनि एउटा मन्त्रालयमा त मेरो कित्ते समेत आफ्नो के अरे उपसभापतिलाई के अरे जिल्ला के अरे कारोबार के अरे निमित्तका के अरे सभापति भनेर एउटा लेटरमा लेखेर पनि त्यो देखेँ कि मैले। भनेपछि मलाई अस्वीकार गरेको होइन। भनेपछि त्यस्ता अहिले नै दुई के अरे फ्र्याक्चर गर्ने रास्वपा गर्ने भने त्यो एकदम के अरे गलत छ नि, उसको नियतै गलत छ नि, त्यो रास्वपाको नेता बन्न सक्दैन, त्यहाँ पत्याउँदैनन् पनि। उसको ओडामा उसको गाउँमा एउटा सदस्य पनि बनेको छैन होला सायद। त्यत्तिको त्याग, त्यत्तिको के अरे उसले त्यतिसम्म गरे क्या त्यो ओडामा र आफ्नो गाउँमा। भनेपछि त्यहीले त्यो तरिकाले रास्वपा के अरे सङ्गठन निर्माण हुम्लामा हुँदैन।
अब हजुरले भन्नुभयो म व्यवसायबाट चटक्क छोडेर राजनीतितिर आएँ भन्नुभयो होइन?
हजुर हजुर हजुर
तर व्यवसाय गर्नको लागि त्यो स्थानमा पुग्नको लागि होइन, पार्टीले सङ्गठनले पत्याउने अवस्था हुँदासम्म त तपाईँको लामो इतिहास होला, सङ्घर्ष होला होइन?
हजुर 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 हजुर
तपाईँ बिजनेस गर्नुभन्दा अगाडि अथवा बिजनेसम्यान बन्दासम्म के कस्तो सङ्घर्ष गर्नुभयो, त्यो पछाडिको पाटो कस्तो थियो बताउनुहोस् त।
हजुर हजुर हजुर। अब यसै दुर्गम त्यसै दुर्गम हेर्नुहोस्, दुर्गम भनेको दुर्गमै हुन्छ, किनभने भारी बोकेर लगभग 3-4 दिनको यात्रामा सदरमुकाममा पुगिने त्यतिखेर। अब त्यतिखेर हरेक कुराहरूको अभाव, सञ्चारको यातायातको अभाव, त्यही भएर सदरमुकाममा आए मात्रै हरेक कुरामा जोडिन पाउने। त्यो बेला गाउँमा हामी सामान्य घर परिवारबाट हामीले जे होस् अलिअलि वर्षभरि खाना लाउन हुने परिवारको के अरे परिवार हो। त्यसपछि अब हामी कुनै के अरे ठुलो के अरे त्यो के अरे घराना पनि होइन, सामान्य बुवा आमाले चुरोट सुर्ती बेचेर सामान्य के अरे त्यो व्यापार गरेर बुवाले स्टार्टिङ गर्नुभयो व्यवसाय। त्यही व्यवसाय अहिले मलाई लगभग मेरो के अरे घर परिवारलाई पुग्नेसम्म बन्न पुग्यो, किनभने बुवाको त्याग छ त्यसमा। किनभने वर्षभरिमा बुवा घरमा बस्यो भनेको 2 महिना 3 महिना बस्ने गाउँमा, हजुर गाउँमा गाउँ गाउँमा गएर चुरा पोते सुर्ती चुरोट लिएर जाने, त्यहाँबाट अनाज लिएर आउने, त्यही अर्को झोला बोकेर त्यतिखेर सानो सुर्किने झोला हुन्थ्यो कि, सुर्किने झोलामा टक्क कति त्यति बेला त 1-2 हजार पनि धेरै हुन्थ्यो कि।
गाउँमा जानुहुन्थ्यो झोलामा बोकेर?
त्यो बेलाको बुवाले त्यत्रो त्याग गरेर जम्मा 5,000बाट मैले भर्खर म 10-15 वर्ष अलि पैसा चिन्ने भयो भने 5,000बाट स्टार्टिङ गर्नुभएको मैले त्यो देखेको कि
ए 5000बाट
5,000बाट बिजनेस सुरु गर्नुभएको। अहिले लगभग हामीसँग त्यही 10-8 करोडको हामीसँग कारोबार छ। किनभने मलाई अझसम्म त्यहाँको मान्छेले कसरी चिन्छन् भने सफल व्यवसायी भनेर बुवा आमालाई र मेरो इतिहास छ क्या, इतिहास छ त्यहाँ। सफल व्यवसायी कसैसँग कसैको देशको के अरे नेपाल सरकारको 1 रुपियाँ पनि भ्रष्टाचार नगरेको र कुनै संलग्न नभएको मेरो व्यक्ति, मेरो घर परिवार पर्छ, फ्यामिली पर्छ, हजुर सरी त्यस्तो पर्छ कि।
आफ्नो परिश्रमले
त्यही भएर सामान्य त्यागबाट, सामान्य सङ्घर्षबाट मेरो के अरे घर परिवार व्यावसायिक र बनेको होइन। हेर्नुहोस् हजुर हो, त्यही बुवाको सपना झोला चङ्की, हजुर 5,000बाटै त्यो सुर्किने झोलाबाटै स्टार्ट भएको व्यापार अहिले मेरो लाख करोडमा गयो।
बुवाले देखेको सपना पुरा गर्नुभएको रहेछ तपाईँले, बाटो पछ्याउनु।
किनभने बुवाको त्यही के अरे संस्कार सिकेर म व्यवसायमा आएँ। मैले पढाइ छोडेँ, 18 वर्षमा पढाइ छोडेर म एससीमा के अरे पूरकबाट पास भएर एससीमा पास भएँ। त्यसपछि त्यो व्यवसाय अँगालले गर्दा मैले पढाइतिर ध्यान गएन, म अहिले व्यवसायिकबाटै राजनीतिमा आएँ। किनभने सामान्य त्याग छैन। किनभने मैले लगभग आधी कुरा के अरे ऊहरू त म धेरै छाक त धेरै भोकै बस्थेँ क्या त्यही व्यवसायले कारणले गर्दाखेरि। किनभने म 10 वर्षबाट व्यवसाय लागेको मान्छे, त्यो झोला बोकेर कहिले गमगढीमा जानु पर्थ्यो सामान लिनलाई, 3 दिन लाग्थ्यो हजुर सामान लिनका लागि, त्यो ल्याएर 3 दिन लगाएर त्यो गाउँमा ल्याएर बेच्नु पर्थ्यो, त्यहाँबाट झोला बोकेर।
त्यो सामान लिनलाई झोलामै बोकेर ल्याउने।
त्यसपछि 3 दिनको यात्रा गरेर घरमा आएर त्यो सामान बेचेर फेरि अझ 1 हप्ता 2 हप्तापछि फेरि सामान लिन गमगढी गएर अथवा कोल्टी गएर सामान ल्याएर बेच्नु पर्थ्यो।
त्यो सङ्घर्षका साथ 5000बाट अहिले यो अवस्था सानो सङ्घर्षका कुनै दिन भोकै बस्नु पर्थ्यो, कुनै दिन के अरे नाङ्गै त्यो के अरे त्यो ओडारमा बस्नु पर्थ्यो, त्यो अवस्था पार गर्दै अहिले लगभग सिमीकोटमा मेरो एउटा सानो झुपडी छ, घर छ व्यवसाय हिसाबमा। त्यसपछि अब सुर्खेतमा एउटा सानो घर छ, त्यसपछि काठमाडौँमा एउटा घर छ। जे होस् अहिले मेरो फ्यामिलीलाई जे होस् सुखी परिवार व्यवसायबाटै भएको छ।
व्यवसायबाट।
एक राज्यको बच्चाको के अरे बाल भत्तासम्म पनि नखाएको परिवार मेरो हो। हजुर हजुर, बुवा आमा हुनुहुन्छ, बुवा आमा मजाले अहिलेसम्म पनि व्यवसायबाटै के अरे उ गर्नुभएको, अहिलेसम्म सन्चै हुनुहुन्छ, मजाले हिँडडुल गर्नुहुन्छ।
तपाईँको बुवा आमा पनि हुनुहुन्छ कि हुनुहुन्न? ए हो हो, सफलता उहाँहरूले देखेको बाटोमा हिँडेको छोरालाई देख्दा खुसी हुनुहुन्छ?
जे होस् व्यवसायबाट सफल भएको सफलताका खुसी छौँ, जे होस् एकदम एकदम खुसी। अहिले राजनीतिमा आउँदा पनि बुवा आमाले लाग छोरा ल राजनीति पनि सफल गर्नुपर्छ, त तेरो भाग्य छ लाग, राजनीति पनि गर ल भनेर बुवा आमाबाट हौसला, मेरो फ्यामिलीबाट हौसला र मेरो फ्यामिली सबैबाट हौसला र राजनीति पनि गर त सफल हुन्छस्। म राजनीतिमा त्यसो हिँडेको व्यक्ति हो।
जस सबै कुराले तपाईँलाई साथ दिएको रहेछ भनौँ, होइन?
हजुर एकदम एकदम हजुर हजुर हजुर
सबै कुराको साथ तपाईँले पाउनु भएको रहेछ। अब केही प्रश्न तपाईँको मनको कुरा छोटोमा बुझ्नेछौँ हामी।
हजुर हजुर हजुर
केही प्रश्न तपाईँको लागि तयार पारेको छु मैले।
एकदम एकदम
तपाईँले पुराना राजनीतिलाई दोष पनि लगाइरहनु भएको छ, त्यही भएर सुरु गरौँ न।
हजुर हजुर हस् हस्
तपाईँ केही समय अगाडिका
हजुर
ओली र देउबालाई उहाँको बारेमा भन्नु पर्यो भने, रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
हजुर हजुर। म ओली र देउबा भन्दा पनि अब आफ्नो ठाउँमा उनीहरूको त्याग तपस्या होला जनताप्रति, तर अहिले अब त्यतिखेर त्याग तपस्या उनीहरूको के अरे एकदम गहन थियो होला, सबले बुझ्थ्यो होला र बुझे पनि होलान्। अहिलेका हिसाबमा उनीहरूको अहिलेको अब उसले गर्दाखेरि मान्छेलाई अलिकता ओली र देउबा भन्ने बित्तिकै उनीहरू भ्रष्टाचारी हुन्, यिनीहरू देशद्रोही हुन् भनेर त्याग लगाइएको छ। तर उनीहरूको पनि त्याग तपस्या जनताका लागि होला छ।
त्याग त छ नि, यो अवस्थासम्म आउनको लागि त छ होला नि।
अनि यो अवस्था ल्याउने नै उनीहरू हुन्, त्यहाँ देउबा र के अरे ओली होइन, उनीहरूको त्याग तपस्यालाई पनि म सम्मान गर्दछु।
या अप्सनमा मैले दुईटा राखेँ, तर प्रचण्डको पनि छ दिन, होइन?
हजुर हजुर हजुर। प्रचण्ड पनि छ, प्रचण्ड त्यत्रो 10 वर्ष जनयुद्ध गरे त ठुलै दिन छ, त्यत्रो त्याग तपस्या गरेर आएको छ राजनीतिमा, उनको पनि त्याग तपस्या छ।
अनि उहाँको ठुलो then छ,
तर जनताका लागि त केही त केही गरेर त यहाँसम्म पुग्यो होला। तर त्यही पहिला उनीहरूका लागि जनताका लागि हित भए, अहिले अब उनका जनताका लागि अलिकता उनीहरूलाई खराब बेस के अरे खराब भयो।
20 जस्तो खराब
अब त्यो मात्रै फरक हो, न त त्याग तपस्या पनि त राजनीतिमा उनीहरूले पनि गरे होला जनताका लागि, त्यो गरेनन् भन्न सकिन्न, उनीहरूलाई गरे, त्यो सराहनीय गर्छु।
होइन? तपाईँलाई बेटर चाहिँ को लाग्छ
बेटर त मलाई अब राजनीतिमा तिनटै बेटर लाग्छ, मलाई आफ्नो हिसाबले बेटर लाग्छ। उनीहरूलाई पनि अब ठिक छ गरे, त्यो बेला अब त्यति गर्नु पनि ठुलो कुरा हो।
है? तपाईँलाई एउटा अप्ठ्यारो पारौँ, तपाईँले रोज्नु पर्यो भने रवि लामिछानेलाई रोज्नुहुन्छ कि बालेन शाहलाई?
हजुर भन्नु। हजुर। अब रवि बालेन र भन्दाखेरि अहिले त हाम्रो लागि दुइटै बराबर हुन्, रवि बालेन।
तर
तर अब संस्थाको हिसाबमा रविलाई एकदम पार्टीमा त्याग तपस्या हिसाबमा रविलाई मान्दछु। अब के अरे हरेक कुरामा बुझ्ने पनि देशको प्रधानमन्त्री हुन् उहाँ। अब उहाँको के अरे गराइको हिसाबमा बालेन शाह पनि उत्तिकै अब्बल मान्छे हुन्।
रोज्दा रवि नै रोज्नुहुन्छ, प्रश्न त्यही हो, तपाईँको भाव त्यही आयो
हजुर हजुर होइन होइन हो
होइन त? अब बेला बेला राजतन्त्रको हल्ला पनि नेपालमा बेसरी नै आउँछ।
हजुर
अब तपाईँकै क्षेत्रबाट पनि ज्ञानेन्द्र शाहीले त्यही आवाज नै बुलन्द बनाइ नै रहनु भएको छ, त्यसको प्रभाव तपाईँहरूको क्षेत्रमा पनि छ होला नै, होइन?
हजुर हजुर हजुर
बेला बेला राजतन्त्रको नारा लागि नै रहन्छ, हामीले देखेका छौँ, मिडियामा त्यो कुराहरू आउँछ, होइन?
हजुर हजुर।
तपाईँलाई के लाग्छ, फेरि राजतन्त्र फर्किन्छ?
राजतन्त्र त फर्किँदैन, यो ग्यारेन्टीको साथ फर्किँदैन। किनभने राजतन्त्र त मान्छेले महसुस गरिसके, अब त्यही राजतन्त्र फालेको राजतन्त्रलाई फेरि ल्याएर फेरि राजा बनाएर एकजना व्यक्तिलाई राजा बनाएर केही सम्भव छ त? छैन।
जनताको आवाजलाई बोल्नको लागि संसद ठिक रहेछ कि सडक,
हजुर। संसद ठिक नि, सडकमा त बोल्दा कार्यान्वयन हुँदैन होला, एकजना कुनै क्षति हुनसक्छ होला, तर संसदमा बोल्दाखेरि त आवाज सुन्ने हुन्छ। संसद नै ठिक नि मेरा लागि है।
है? त्यो सपना तपाईँसँग छ?
छ, मसँग छ। कुनै दिन पार्टीबाटै अहिले सभापति हुँदै गर्दा कुनै संसदमा बोल्ने बोल्न त आवाज त मैले पनि बोल्न सक्छु, त्यो ठाउँका लागि, त्यो आवाजका लागि, कर्णालीको आवाजका लागि त्यत्तिकै बोल्ने दम त मसँग पनि छ।
कर्णालीको आवाज लिएर
बोल्ने हुटुटी म सपना मसँग छ, किनभने त्यो ठाउँको आवाज बोल्नका लागि राजनीतिमा हिँडेको मान्छे म।
त्यो सपना छ है?
पुरानो दलले के गरेनन् के गरे भन्ने होइन, म के गर्न सक्छु त्यो ठाउँका लागि र आवाजका लागि बोल्ने हिसाबमा म हिँडेको राजनीतिमा मेरो त्यो हुटुटी छ। किनभने त्योको आवाज बोलिदिने कोही पनि भएन। अब रासपाको मैले बोल्छु भनेर मैले त्यहाँ हिँडेको व्यक्ति हो।
है, भ्रष्टाचारको मुख्य जड के हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। भ्रष्टाचारको मूल जडो भनेको अब कर्मचारी तन्त्र। कर्मचारीले भ्रष्टाचार गर्न सिकाउँछ क्या, नेताले गर्दैन भ्रष्टाचार, कर्मचारीले भ्रष्टाचार गर्न सिकाउँछ।
तर ए
त्यही भएर मेन भनेको कर्मचारीको लागि कानुन बलियो हुनु पर्यो। मेरो त्यहाँनिर क्वेसन हुन्छ।
है, विभिन्न मन्त्रीका कुरा गऱ्यौँ हामी, तपाईँका पार्टीका धेरै मन्त्रीहरू हुनुहुन्छ अहिले होइन?
हजुर। हो हो हो। हजुर। हजुर।
अहिले सबैभन्दा राम्रो लागेको मन्त्री तपाईँलाई काम गराइ स्टाइल हरेक चिज देख्दाखेरि उहाँले चाहिँ गजब गरिरहनु भएको छ भन्न सक्नुहुन्छ?
अहिले हजुर। अहिले के अरे काम गर्ने हिसाबमा हाम्रो अब मन्त्रीको हिसाबमा अब के अरे अब यो हाम्रो अर्थमन्त्री स्वर्णिम वाग्ले, त्यसपछि विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री उहाँ नै हुनुहुन्छ मेरो हिसाबमा।
हजुर।
उहाँले राम्रै गर्नुभएको धेरै जोस गर्दै हुनुहुन्छ पनि, म आशा पनि गर्दछु उहाँप्रति।
ए ए उहाँप्रति त्यत्रो आश छ?
हजुर, आश छ उहाँले गर्नुहुन्छ, देश चलाउनुहुन्छ।
ए
राजनीति त धरातलबाटै सिकेर आउनु पर्दो रहेछ, त्यो हाइफाईको भरमा राजनीति हुँदैन।
नेपाली राजनीतिमा इमान्दार नेता कसलाई लिनुहुन्छ तपाईँ?
हजुर। इमान्दार राजनीतिमा रवि लामिछाने नै लाग्छ। त्यत्रो त्याग तपस्या गरेर आउनु भएको छ, सानो त्याग छैन। यदि त्यागी नेता हो भने रवि लामिछाने हो कि, म ढुक्कका साथ उहाँलाई भन्न सक्छु।
है, कहिलेकाहीँ तपाईँलाई डर लाग्दैन, अप्ठ्यारो हुँदैन भने अब यो चाहिँ नेता बढी बोल्छ भन्ने कसलाई लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। बढी बोल्ने हिसाबमा त अब बोल्ने त अब काम परे बोल्ने हो। अब बोल्नको हिसाबमा त बोल्नुपर्छ, बोलिदिनुपर्छ। अब बोले पो थाहा हुने हो, नबोले त थाहा हुँदैन, बोलिदिनुपर्छ। बोल्दैमा त्यो के अरे के अरे धेरै बोल्यो भनेर त्यो गुनासो गर्नु पनि हुँदैन।
त्यसो भए तपाईँले रवि लामिछानेको बारेमा पनि भनिसक्नु भएको छ होइन?
हजुर।
तपाईँकै क्षेत्रका होइन ज्ञानेन्द्र साईलाई नै सम्झ्यौँ, उहाँलाई कसरी लिनुहुन्छ?
हजुर। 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 ज्ञानेन्द्र साई भनेको कर्णालीको आवाज हो। अहिलेसम्मको संसदमा बोल्ने भनेको आवाज कर्णालीबाट उही नै हो, कर्णालीको आवाज हो भन्न सकिन्छ। त्यसपछि अहिले आएर हाम्रो के अरे माननीय के अरे रमेश सापकोटा पर्नुहुन्छ, उहाँले के अरे हाम्रो के अरे रासपाको मात्र होइन कि कर्णालीका 10 जिल्लाको आवाज बोलिदिनुहुन्छ। त्यत्तिकै हाम्रो के अरे कर्णालीको हुम्लाबाट जितेको काङ्ग्रेसको मान्यले बोल्नुहुन्न, मेरो के अरे हुम्लाको विषयवस्तु बोलिदिनुहुन्न।
ए उहाँले एक्लै कर्णालीको आवाज बोल्नुहुन्छ
एक हजुर कर्णालीको आवाज नै अहिले रासपाको हाम्रो रमेश सापकोटा भएर साबित हुनुभएको।
है?
किन बोल्ने उहाँसँग दम छ, किनभने राजसभामा उहाँको के अरे धेरै त्यो के अरे आवाज बोल्दाखेरि हामीले त जिल्लाभरिकै के अरे अथवा कर्णाली अञ्चलकै आवाज बोलिदिनु भएको छ भन्ने हामीलाई ढुक्क हुन्छ कि।
है, तपाईँको क्षेत्र, तपाईँको ठाउँ होइन, कर्णाली कस्तो हो भन्नुहोस् न, कसरी तपाईँ बताउनुहुन्छ?
हजुर हजुर। कर्णाली त एकदम हजुर, कर्णाली त स्वर्ग हो हेर्नुहोस्। कर्णाली त्यही पनि हुम्ला जुम्ला मुगु डोल्पा त स्वर्ग हो। किनभने तपाईँको त्यत्तिकै के अरे हावापानी त विश्वमा छैन। हिमाल पाटन हेर्नुहोस्, त्यहाँ हरेक किसिमका जनावर त्यहाँ भेटिन्छन्। त्यहाँ जानुहोस् त, त्यहाँ गयो भने त्यहाँ तपाईँको अनुभवै छुट्टै हुन्छ कि त्यहाँ त।
ए प्राकृतिक सुन्दरता।
त्यहाँ जानुभयो भने तपाईँ अनुभवी प्राकृतिक सुन्दरताले गर्दाखेरि एट्याच गर्छ कि त्यहाँ तपाईँलाई। त्यहाँ जानै के अरे यता तल झर्नै मन लाग्दैन क्या। त्यो ठाउँ जाने भनेपछि स्वर्ग के, कुनै के अरे ऊ छैन त्यहाँ, प्रदूषण छैन त्यहाँ, न के अरे कुनै के अरे फोहोरको के अरे त्यो दुर्गन्ध। तपाईँ यहाँ हेर्नुहोस् त, मजाले के अरे बजारमा दुर्गन्धको पुरा हो। त्यही भएर कर्णाली त स्वर्ग हो हेर्नुहोस्। त्यहाँ विकास गर्ने भने टुरिज्मको लागि अरू गर्नु पर्दैन क्या, नेपालले केही गर्नु पर्दैन क्या। टुरिज्मको लागि 6 महिनाको लागि म के अरे 12 महिना भन्दैन, 6 महिना टुरिज्म चल्ने भने नेपाललाई धान्छ कि, नेपाललाई धान्छ।
टुरिज्मले नै पाल्छ, त्यस्तो राम्रो
यस्तो स्वर्ग यो हेर्नुहोस्।
है।
हजुर
अब लगभग पोडकास्टको अन्त्यतिर छौँ, धेरै कुराहरू राजनीतिसँग जोडेरै गऱ्यौँ हामीले, थोरै मात्रै तपाईँको व्यक्तिगत कुरा मैले खुट्याउने प्रयास गरेँ होइन।
हजुर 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 हजुर
अब अन्तिममा कहिलेकाहीँ गजबले यो कुरा मैले आज पोडकास्टमा गएर भन्छु भन्ने लाग्या हुन्छ, कुरा गर्दै जाँदा कता कता गइन्छ, मैले पनि सोध्न छुटाएको हुन सक्छु र तपाईँले पनि भन्छु भन्छु भन्दा भन्दै अल्मलिएको कुरा अहिले अन्तिममा आउँदा यो कुरा चाहिँ मलाई क्लिक भयो, यो कुरा भन्छु नै भन्ने लागेको छ,
हजुर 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 छ।
भन्नुहोस्।
किनभने मलाई अब कस्तो छ भने राजनीतिमा मलाई चासो थिएन हेर्नुहोस्।
दलदेखि अरूको झन्डादेखि अरूको के अरे पार्टीको कार्यक्रमदेखि डराउने व्यक्ति म। अब यस्तो के अरे स्टुडियम देख्दा टाढा बस्ने मान्छे, लगभग 100 मिटर 200 मिटर यो हुलमा नबस्ने व्यक्ति म। हेर्नुहोस्, म त्यो के अरे कुनैसँग हुलमा डर लाग्ने त्यो अनुभूति हुन्थ्यो मलाई।
सकेसम्म फेस गर्न नपरे हुन्थ्यो भन्ने। ए
राजनीतिमा कसरी बाध्य भए मलाई पनि अहिले थाहै छैन। त्यो राजनीतिमा आउनु गर्दा पनि मलाई त बोल्नुपर्छ भन्ने हुन्थ्यो, तर बोल्छन् राजनीति गर्ने मान्छे भन्ने हुन्थ्यो, कसरी बोल्ने होला भन्थ्यो कि मलाई। तर राजनीतिमा आउँदा सिक्दा सिक्दा मलाई यसरी बोल्नु पर्दो रहेछ है, यसरी के अरे काम गर्नु पर्दो रहेछ है राजनीतिमा, यो पो रहेछ त जनताको। मलाई त के भन्थ्यो पहिला, राजनीति त मैले खासै चासो थिइनँ कि म राजनीतिमा कसरी आएँ भने अहिले मलाई अप्ठ्यारो भइरहेको छ।
ए
किनभने ओहो हरेक समस्या आउँदो रहेछ यार मान्छेलाई त राजनीतिमा आउँदा।
गाह्रो
राजनीति जस्तो गाह्रो विषय त केही पनि रहेनछ, मैले अहिले महसुस गरिरहेको छु कि। त्यही भएर राजनीति ब्याक त हुनु भएन। अब त आधी उमा त सिँढीमा चढिसकेँ म त, अब आधी सिँढी तल आउनु त भएन। त्यही भएर मैले अब अझै के गर्छु भन्दाखेरि अझै साहसका साथ अझ सिँढी चढ्ने प्रयास गर्छु कि राजनीतिको हिसाबले निखारिएर, अझै पनि निखारिएर त्यहाँको राजनीति बेस बनाउँछु म, बेस।
आफूलाई निखारेर।
किन राजनीति पुरानो जस्तो सिस्टमले हुम्ला जिल्लामा राजनीति छैन कि हेर्नुहोस् त, त्यहाँ त हरेक कुरामा जोडिएको छ क्या। त्यही भएर त्यो राजनीति होइन, काम गर्ने व्यक्तिलाई राजनीतिमा नियुक्ति गर्ने होइन क्या। त्यहाँ त काम गर्ने मान्छेलाई त के अरे काम दिने हो, राजनीतिक नियुक्ति त काम नगर्ने मान्छेले आफ्नो के अरे काखको मान्छेलाई राख्ने होइन नि। त्यहाँ हुम्लामा त्यो चलन छ क्या।
ए
त्यो अन्त्य गर्नलाई, भ्रष्टाचारको निर्मूल के अरे पार्नलाई म राजनीतिमा अझै खारिन्छु, निखारिन्छु। अझै म निखार्न अझ के अरे भर्खर 3 साढे 3 वर्ष भयो पार्टीमा आबद्ध भएको, अझै म एक अबका दिनहरू म राजनीतिमा खारिएर हिँड्छु र त्यो संस्कार राजनीतिको मैले लक्ष्मण भनेर त्यहाँ निखार्न म रेकर्डमा राख्नलाई हिँड्छु कि म।
त्यत्रो सपना छ।
त्यस्तो सपना छ म।
हुन्छ।
मेरा लागि केही पनि लिनु दिनु छैन, मेरो सम्पन्न छ, म सब के अरे पुगेको छु।
ए
तर राजनीतिका हिसाबमा इतिहास राख्नका लागि, रेकर्ड राख्नलाई राजनीतिमा हिँडिरहेको छु म।
देशको लागि, आफ्नो ठाउँको लागि
हजुर, देशका लागि, हजुर, ठाउँका लागि राजनीतिमा इतिहास लेख्नलाई, राजनीति यो हो भनेर म त्यो लेख्नका लागि म हिँडेको व्यक्ति हो।
तपाईँको सपना पुरा होस्, शुभकामनाहरू है।
एकदम। ल, धन्यवाद हजुर। हस्,
आइदिनु भयो, फेरिका बसाइहरूमा पनि तपाईँसँग छलफल गरौँला होइन।
हस्,
जब तपाईँ त्यहाँको आवाज लिएर काठमाडौँ आउनुहुन्छ, कर्णालीको आवाज, मुगुको हुम्लाको आवाज होइन, यहाँ लिएर तपाईँ आउनुहुन्छ त हामी सधैँ आवाज केन्द्रको स्टुडियोमा आवाज पोडकास्टमा यहाँलाई स्वागत छ।
एकदम हजुर, हुम्ला, हजुर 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 हजुर, धन्यवाद हजुर।
फेरि फेरि पनि यहाँका छुटेका विषयवस्तु हामी फेरि लिनेछौँ है। हस्, धन्यवाद।
ल, हस्, ल।